जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
Classic Tech, छोयो कि चल्यो।
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, सांसद, संसदीय छानबिन समितिमा रहेर महत्त्वपूर्ण भूमिका निर्वाह गरेको व्यक्तित्व हुनुहुन्छ गणेश पराजुलीजी। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु। कुलिङ पिरियडमा तपाईँहरूले पनि गल्ती गर्नुभयो, रामहरि खतिवडालाई बचाउनु भयो, वाह वाह, तपाईँलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु।
हामीले
तपाईँहरूले विपक्षी गठबन्धनले
संसदीय छानबिन समितिले बचाएको,
तपाईँहरूले बचायो होइन? रामहरि खतिवडालाई राजीनामा दिनुपर्छ भनेर तपाईँहरूले बनाएको प्रतिवेदनमा कहाँ लेखा छ मलाई भन्नुहोस् त, तपाईँ पढेर सुनाउनुहोस्।
76, 77, 78मा
के के लेखा छ ठ्याक्कै त्यो पढेर सुनाउनुहोस् ल। राजीनामा माग्नु भएको छ ठ्याक्कै राजीनामा।
म हजुरको अनुरोधलाई म वाचनै गरेर राज्य व्यवस्था तथा सुशासन समितिका सभापति माननीय रामहरि खतिवडाले मिति 2082 जेठ 2 मा समितिको परिमार्जनसहित सर्वसम्मत पारित गरेको निर्णय र मस्यौदा प्रतिवेदनमा सभापतिको हस्ताक्षर भएको र परिमार्जित मस्यौदा प्रतिवेदन समितिका माननीय सदस्यहरूलाई देखाई छलफल गरी सभामा पेश गर्नुपर्नेमा सो नगरी निश्चित व्यक्तिहरूसँग अनौपचारिक बैठक गरी मिति 2082 2/13 मा प्रतिवेदन पठाएको देखिँदा माननीय सभापति समन्वयकारी भूमिकामा कमी देखियो।
वाचनै गर्नुहोस्।
प्रतिवेदन सभापतिको हस्ताक्षरबाट सभामा पेश भएको देखिँदा, सुन्नुहोस् है, प्रतिवेदन सभापतिको हस्ताक्षरबाट सभामा पेश भएको देखिँदा कानुनत, यहाँनिर सुन्नुहोस् है, कानुनत हस्ताक्षरकर्ताको हैसियतले मस्यौदामा देखिएको गम्भीर त्रुटिका सम्बन्धमा समितिको मुख्य जिम्मेवारीमा रहेका सभापतिले उत्तरदायीपूर्ण भूमिका वहन गरेको देखिएन। तसर्थ
भन्नुहोस् है, उत्तरदायित्व निर्वाह गरेको देखिएन।
विधेयकको दफा 82 को उपदफा 4 र 5का बीच कानुनी तारतम्यता सम्बन्धमा गम्भीर त्रुटि भएको देखिँदा यसमा संलग्न पदाधिकारी वा व्यक्तिलाई के कस्तो कारबाही गर्नुपर्छ भन्ने सम्बन्धमा राजनीतिक व्यक्तिलाई राजनीतिक र नैतिक जिम्मेवारी तथा कर्मचारीको पदीय र कानुनी जिम्मेवारी हुने हुँदा सोही बमोजिम सुझाव एवं निष्कर्ष यो समितिको रहेको
होइन। सुझाव र निष्कर्ष के छ भन्नुहोस् त्यहाँ? रामहरि खतिवडालाई राजीनामा दिनै पर्छ भनेर तपाईँले भन्नु पर्दैन।
यो संसदीय छानबिन समिति हो।
कुलिङ पिरियडमा कमी कमजोरी भएको होइन, गल्ती भएको होइन।
कानुनी आधारमा यहाँले बुझ्नुपर्छ संसदीय छानबिन समिति यो राजनीतिक
79 पेजको छ नि तपाईँहरूको प्रतिवेदनमा काहीँ पनि रामहरि खतिवडालाई राजीनामा दिनुपर्छ भनेर तपाईँले लेख्नु भएको छैन। नैतिक दायित्वको कुरा गर्नुभएको छ, नैतिक जिम्मेवारीको कुरा गर्नुभएको छ।
यहाँले कम्तीमा अलिक आफ्नो बौद्धिकता उपयोग गर्नुपर्छ र यहाँ लेखेका भाषा पढ्नुपर्छ।
होइन, भाषा पढ्नुपर्छ,
राजनीतिक व्यक्तित्वले
राजनीति पार्टीको नेताले त सिधा कुरा भन्ने हो, जनतालाई लेख्ने हो, रामहरि खतिवडाले पद छोड्नुपर्छ, राजीनामा दिनुपर्छ भनेर लेख्नु पर्थ्यो।
अब त्यो जिम्मेवारी
राजीनामा मागिरहेको छु, तपाईँहरू लेख्न सक्नुहुन्न। दोहोरो नीति छ
भनेको रामहरि खतिवडा, माननीय रामहरि खतिवडाको आफ्नो जिम्मेवारी हो र उहाँको दल नेपाली कङ्ग्रेसको जिम्मेवारी हो।
तिवारीमा त गोतामे तपाईँहरूको दोहोरो नीति छ क्या, दोहोरो चरित्र छ राष्ट्रिय स्वतन्त्र पार्टीको के बाहिर एउटा कुरा गर्ने, भित्र अर्को कुरा गर्ने।
सदस्यलाई कारवाही गर्ने जिम्मेवारी उहाँहरूको हो। हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो त्यहाँ त्यो बहस नगरेको भए, त्यो लडाइँ नलडेको भए यो प्रतिवेदनमा यसरी नाम लेखेर किटानी सहित जसको गल्ती छ उनीहरूलाई यहाँ राखेर यो राष्ट्रिय दस्तावेजमा उहाँहरूको नाम राखेर यो प्रतिवेदन आउन सक्ने अवस्था थिएन।
खाने दाँत र देखाउने दाँत फरक छ तपाईँहरूको, बाहिर एउटा कुरा, भित्र अर्को कुरा, कोठामा एउटा कुरा।
यहाँलाई राम्रोसँग थाहा छ, समितिको म्याद 7 दिन थपिसकेपछि 27औँ दिनमा सहमति त्यो प्रतिवेदन लेख्ने प्रक्रियामा जसरी सत्तापक्षका सांसदहरू गायब बनाए उहाँहरूले र त्यसपछि जुन प्रकरण घट्न थाल्यो त्यसपछि बिचरा भन्छु म सत्तापक्षका सांसदहरूलाई, उहाँहरूको मोरल कति डाउन भएको थियो, उहाँहरू कुन तर्क राखेर यो प्रतिवेदन लेख्ने प्रक्रियामा आफ्नालाई बचाउनुपर्छ भन्ने पाटोबाट प्रस्तुत भइराख्नु भएको थियो। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टी र अरू प्रतिपक्षी दल,
सौरभ टुप्पोको प्रतिवेदन तपाईँले ल्याउनु भयो, यो प्रतिवेदनले निकास दिएन कुलिङ पिरियडमा। गणेश पराजुलीजी, तपाईँले लामो समय जुन मिहिनेत गरेर ल्याउनु भयो नि, त्यसमा नयाँपन पनि छैन, नयाँ कुरा पनि छैन।
मलाई थाहा छ
तपाईँले भन्न खोजेको कुरो कहाँ छ भन्नुहोस् त?
यहाँहरूको भावना भनेको यो समितिले नै फलानु दफा उपयोग गरेर फलानुलाई फलानु कारवाही गर्नुपर्छ भन्ने कुरा माग गर्न खोजेको हो।
भन्नुपर्छ, जसरी रवि लामिछानेलाई प्रचलित कानुन अनुसार कारवाही गर्नुपर्छ भनेर त्यतिखेर सूर्यबहादुर थापाको संसदीय छानबिन समितिले के भनेको थियो?
यहाँले के भुल्नुभयो भने होइन, यहाँले के भुल्नुभयो भने संसदीय छानबिन समितिले सुझाव मात्र दिन सक्छ, उसले गर्ने सिफारिस वैधानिक हुँदैनन्।
लेखेको थियो।
त्यसकारण तत्कालीन अवस्थामा सहकारी छानबिन समितिले कहीँ कतै सिफारिस गरेको छ भने त्यो वैधानिक होइन। संसदीय छानबिन समितिले सिर्फ सुझाव दिन सक्छ र यो संसदीय छानबिन समितिमा भएका सांसदहरू भनेका न्यायाधीश होइनन् र उनीहरू अनुसन्धानकर्ता पनि होइनन्, उनीहरू त जुरी हुन् र उपलब्ध तथ्य, प्रमाण र त्यहाँ भएका अडियो रेकर्ड, भिडियो रेकर्ड यी सबै कुरासँग संवाद गरिसकेपछि निकालेको तथ्य निष्कर्षबाट सरकारलाई सुझाव दिने हो। बाँकी छानबिन गर्ने र कारबाही गर्ने काम भनेको त सरकारको हो।
होइन, सरकारलाई सुझाव दिने होइन, तपाईँले त किटाने गर्ने हो। दोषी रामहरि खतिवडा भनेर तपाईँले भन्न सक्नु भएन, दोषी होइन होइन, जिम्मेवारी लिनुपर्छ भन्नुभएको छ, तर किटान गर्न सक्नु भएन है।
यसलाई के भनिन्छ? यो प्रतिवेदन लेखेको भाषालाई के भनिन्छ? गरेकाहरू पन्छिन पाउँदैनन् र समग्र संसदलाई लज्जित बनाउने गरी यो प्रतिवेदन, यो विधेयक आउँदै बनाउँदै गर्दाखेरि र विशेष गरी विशेष र प्रथम श्रेणीका कर्मचारीलाई कुलिङ पिरियड 2 वर्ष कुलिङ पिरियड लगाउने भनेर भन्ने, तर ठ्याक्क विधेयक पास गर्दै गर्दाखेरि चाहिँ त्योभन्दा उल्टो पिउनदेखि उपसचिवसम्म तर विशेष र प्रथम श्रेणीलाई चाहिँ छुटकारा दिने गरी विधेयक ल्याउँदै गर्दा कानुन त हस्ताक्षर गर्ने रुम किन पाउँदैन भनेर यसले प्रशस्त भनेको छ।
होइन, हस्ताक्षर गर्ने उम्कन पाउँदैन, तर कारवाहीको लागि तपाईँले सिफारिस गर्नु भएन।
र अर्को पनि कुरा यो यही प्रतिवेदनको
रामहरि खतिवडाले भन्नुभएको छ मलाई कारवाही गर्ने भनेर प्रतिवेदनमा लेखेको छैन, मैले राजीनामा दिनुपर्छ भन्ने कुरा प्रतिवेदनमा लेखेको छैन, म किन राजीनामा दिने?
यो त कानुनी व्याख्या गर्ने होला नि त, यो प्रतिवेदनको कानुनी व्याख्या गर्ने होला नि त, कानुन व्यवसायीहरूले, सरकारले, सम्बन्धित निकायले यसको व्याख्या गर्दा होला नि त, त्यसपछि आउँला नि यसको परिणाम के हुन्छ भनेर।
आज पनि उहाँले भन्नुभयो
अब म तपाईँलाई अर्को भन्छु, यो विधेयक निर्माण गर्ने प्रक्रियामा विशेष गरी यो निजामतीसँग जोडिएको निजामती विधेयक, सङ्घीय निजामती विधेयक हो र त्यो विधेयक आउने प्रक्रियामा यहाँ अर्को पनि कुरा मैले यहाँ जोड्न चाहन्छु। यो प्रतिवेदनले यहाँ भनेको कुरा, नेपालको संविधानले जनताको मतादेश मार्फत प्राप्त गरेको विधायकी अधिकार सभा र संसदीय समितिहरूले प्रयोग गर्ने संविधान र सम्बन्धित सभाको नियमावलीले व्यवस्था गरेको सम्बन्धमा सभा वा समितिले गरेको निर्णयहरूको सम्मान र पालना गर्दै कार्यान्वयन गर्नु र गराउनु सरकारी निकाय र पदाधिकारीहरूको कानुनी जिम्मेवारी हो।
कानुनी जिम्मेवारी हो, कानुनी जिम्मेवारी हो प्रशासक।
प्रशासक प्रमुखहरूलाई पनि यसले सचेत गराएको कुरा हो।
तर तपाईँले मुख्य सचिवलाई बचाउनु भयो, एकनारायण अर्याललाई,
सुन्नुहोस् यहाँनिर, सुन्नुहोस् यहाँनिर, को बच्यो र कसलाई कारवाही गर्ने भन्ने कुरा त यहाँ सुन्नुहोस् न, अझै सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, यस संवैधानिक तपाईँलाई मैले सुनाउन दिनुहोस् न त, यस संवैधानिक र कानुनी व्यवस्थाको आधारमा संसदीय समिति र सभाले पारित गरेको उक्त विधेयकमा राखिएको कुलिङ अफ पिरियडको विषय हटाउन सम्भव बनाई सुन्नुहोस् है, सार्वजनिक रूपमा लबिङ गर्दै हिँड्नु परिभाषित जिम्मेवारी भनेको मुख्य सचिवसहित अन्य सचिवहरू भएका पदाधिकारीहरूको पदीय आचरण मान्न सकिँदैन, नेपालको कानुनले त्यसो मान्न सक्दैन।
अनि संसदको महासचिव पदमप्रसाद पाण्डेलाई तपाईँले बचाउनु भयो। गणेशजी, तपाईँले पनि चलखेल गर्नु भएको छ यसमा, रातारात तपाईँहरू मिल्नु भएको छ।
यस पृष्ठभूमिमा राज्यको व्यवस्था तथा सुशासन समितिले पारित गरेको सो विधेयक सम्बन्धी प्रतिवेदनमा रहेको विश्राम अवधि कुलिङ अफ पिरियड सम्बन्धमा नेपाल सरकारको मुख्य सचिव, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका तत्कालीन सचिव, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव, प्रधानमन्त्री मन्त्रीपरिषद कार्यालयका सचिव, कानुन समेतको विधेयकको दफा 82 को सुन्नुहोस् है यहाँनिर उपदफा 4 र 5 को बिचमा त्रुटि सम्बन्धमा प्रत्यक्ष संलग्नता नदेखिए तापनि परोक्ष रूपमा मिति 2082 2/2 मा राज्य व्यवस्था तथा सुशासन समितिले पारित गरेको कुलिङ अफ पिरियडका विषयका सम्बन्धमा सार्वजनिक रूपमै विपक्षमा देखिनु शोभनीय देखिएन।
होइन गणेश, यो अपुरो र अधुरो प्रतिवेदनमा तपाईँले हस्ताक्षर गर्नुभयो किन?
अब सुन्नुहोस् यहाँनिर, अब सुन्नुहोस्,
डबल स्ट्यान्ड, दोहोरो नीति
ऋषि धमला जस्तो प्राज्ञिक व्यक्तिले पनि यो भाषालाई कानुनी भाषा बुझ्न नसक्ने हैसियत राख्दै गर्दाखेरि त जनता कति भ्रमित हुन्छन् होला।
होइन।
सुन्नुहोस् त,
जनता त भ्रममा छन्, किनभने कुलिङ पिरियडको बारेमा सुरुदेखि नै चलखेल भयो।
अब यो समितिले सुझाव प्रस्तुत गर्ने हो। त्रुटि, गम्भीर त्रुटि भनेर गम्भीर त्रुटि यहाँ भनेको छ। गम्भीर त्रुटि पत्ता लगाइदिइसकेपछि को को संलग्न भए भनेर यहाँ भनिसकेपछि अब कारवाही गर्ने काम भनेको सरकारको हो। कसरी छानबिन गर्नुपर्छ, कुन कुन कानुन आकर्षित गर्नुपर्छ, कुन कुन दफा उपयोग गर्नुपर्छ र के कारवाही गर्नुपर्छ भन्ने जिम्मा सरकारको हो।
यो प्रतिवेदन त तपाईँले छ नि आफ्नै इन्ट्रेस्टमा व्याख्या र विश्लेषण गर्न थालेको छ कि रामहरि खतिवडाले आफ्नो इन्ट्रेस्टमा व्याख्या गर्नुभएको छ, तपाईँले आफ्नो इन्ट्रेस्टमा गर्नुभएको छ।
त्यो त पाइयो त, पाइयो त। ए बाबा, नाङ्गै हिँड्न त अझै पाइन्छ त, लोकतन्त्र हो।
आज विपक्षी गठबन्धनको बैठक बस्यो, त्यो बैठकमा पनि तपाईँले भन्नुभयो रामहरि खतिवडाले राजीनामा दिनुपर्छ, तर उहाँ भनिरहनु भएको छ राजीनामा दिनुपर्ने कारण र आधार छैन प्रतिवेदन पढ्दाखेरि।
ऋषिजी, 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 नेपाली कङ्ग्रेसका महामन्त्रीले यो समितिमै उपस्थित भएर यो गम्भीर त्रुटि क्षम्य हुने छैन र पार्टीले यस सम्बन्धमा निर्णय लिने छ भनेर भनिसकेपछि हस्ताक्षरकर्ता उम्किन पाउँदैनन् भनेर भनिसकेको कुरालाई उहाँकै पार्टीका शीर्ष नेताहरूले उहाँको राजीनामाको कुरा गरिराख्नु भएको छ भने उहाँले जेसुकै कुरा गरे पनि अझ म भन्छु नाङ्गै हिँड्न छुट छ, तर जनताले कति अनुमोदन गरिदिने कति नगरिदिने भनेको कुरा चाहिँ जनताले प्रश्न पार्छन्।
तर गणेशजी, तपाईँहरू पनि चुकेको चुकै हुनुहुन्छ।
कहाँ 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 भन्नुहोस् त, कहाँ चुक्यौँ?
तपाईँहरू पनि सहकारी ठगी प्रकरणमा पनि तपाईँको पार्टी सभापतिको विरुद्धमा बनाएको प्रतिवेदनमा तपाईँहरूले हस्ताक्षर गर्नुभयो,
हेर्नुहोस् हेर्नुहोस्, यो समिति बन्दै गर्दाखेरि बहुमत सहित
शिशिर खनालले हस्ताक्षर गर्नुभयो, अहिले आएर तपाईँले पनि हस्ताक्षर गर्नुभयो।
म यो समितिको कुरा गर्दैछु, सुन्नुहोस् न ऋषिजी यहाँले सुनिदिनुपर्छ।
तपाईँहरूले त विरोध गर्न सक्नु पर्थ्यो, हामी हस्ताक्षर गर्दैनौँ भन्न सक्नु पर्थ्यो, असहमति राख्नु पर्थ्यो, नोट अफ डिसेन्ट लेख्नु पर्थ्यो।
पहिला हजुर बोल्नुहोस् ल, हजुर बोल्नुहोस्, हजुर बसिसकेपछि
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले, विपक्षी गठबन्धनले, माओवादी राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपाले त एक भएर नोट अफ डिसेन्ट लेख्न सक्नु पर्थ्यो। यस्तो प्रतिवेदन तपाईँहरू सर्वसम्मत रूपमा चाहिँ अगाडि बढाउने ल्याउने उचित छ? छातीमा हात राखेर भन्नुहोस् त, कुलिन पिरियडको समस्याको समाधान यो प्रतिवेदनले दिन्छ?
सक्नुभयो? सक्नुभयो? तपाईँ सुनाउने कि म मेरो कुरा सुन्नु?
भन्नुहोस्, तपाईँ भन्नुहोस् ल।
त्यसो भए सुन्नुहोस् है त। अब यदि राष्ट्रिय स्वतन्त्र पार्टीले भूमिका नखेलेको थियो भने बहुमत सदस्य सत्तापक्षका हुन् कि होइन भन्नुहोस् त? 7 सदस्य समितिमा बहुमत सदस्य पठाएको हो कि होइन? आफू र आफूलाई बचाउनको लागि उनीहरूले गरेका हरकत तपाईँलाई थाहा छ नि, प्रशासन थाहा छ नि। 27 गते बिहानबाट सुरु भएको र 27 गते राति सकिने यो म्याद सकिने 27 गते भन्न आएछ, सरी 19 गतेबाट सुरु भएको कुरा, त्यो म्याद राति सकिने प्रक्रियामा सत्तापक्षका सांसदहरूलाई दिएको दबाब, प्रेसर, उहाँलाई पारेको अप्ठ्यारो र शीर्षस्थ नेताले दिएको दबाब तपाईँले महसुस गर्नुभएको देख्नुभएको छ। हेर्नुहोस् त, हामीसँग संवाद गर्दा गर्दै 2 घन्टा 3 घन्टासम्म उहाँहरू हराउनु परेको अवस्था, त्यसपछि समितिमा प्रस्तुत हुँदै गर्दाखेरि जब सहमतिका कुरा गर्छौँ, हामीले प्राप्त गरेको तथ्य र प्रमाणको रूपमा जनतालाई स्पष्टसँग राख्नुपर्छ भनेर हामी भन्छौँ, उहाँहरू बचाउने कुरा गर्नुपर्ने गरी अवस्था सिर्जना गरियो। मैले त अर्को पनि कुरा राखेको छु यहाँनिर, हेर्नुहोस्, हामीलाई नोट अफ डिसेन्ट लेख्न जतिखेर पनि छुट छ, हामी जतिखेर पनि लेख्न सक्छौँ, तर हामीले यो राज्यको दस्तावेजमा दस्तावेजीकरण हुने यो दस्तावेजमा दोषीहरूको नाम किटान गरेर नाम राखेर उनीहरूलाई दोषी कायम गरिसकेर यो दस्तावेजीकरण गर्नु भनेको उपलब्धि हो कि होइन? हेर्नुहोस्, आज सरकार नाङ्गै हिँड्दैछ, तर सधैँ सरकार नाङ्गै हिँड्ने सरकार यहाँ आउँछ भन्ने होइन नि त। आजको सरकारले कारबाही गर्न सक्ने हैसियत राख्दैन भने त भोलि आउने सरकारले त कारबाही गर्न सक्छ नि त। जब यो दस्तावेजीकरण सकेपछि म आउँदैछु, सुन्नुहोस् न, राष्ट्रिय स्वतन्त्र पार्टीले नोट अफ डिसेन्ट राख्न सक्ने हैसियत राख्छ।
होइन गणेशजी, यो प्रतिवेदन तपाईँले सबै कुरा छ नि, राम्रोसँग अध्ययन गर्दाखेरि तपाईँले लेख्दाखेरि बनाउँदाखेरि यसमा समस्याहरू आए है। सुन्नुहोस्, यो प्रतिवेदनमा पूर्णता छैन, सबै कुरा छैन।
ऋषिजी मेरो कुरा सक्न दिनुहोस् न, कम्तीमा जनताले सुन्न पाउनुपर्छ यो कुरा। ऋषिजी कम्तीमा जनताले सुन्न पाउनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जहिले पनि जतिखेर पनि नोट अफ डिसेन्ट राख्न सक्छ। प्रतिपक्षी दलमा हामी तिनैवटा प्रतिपक्षी दलले नोट अफ डिसेन्ट राख्नेको फर्म्याट पनि तयार पारेका हौँ, तर हामीलाई के महत्त्वपूर्ण लाग्छ भने कहाँ डरायौँ?
तर किन आत्मसमर्पण गर्नुभयो, किन डराउनुभयो काङ्ग्रेस एमाले गठबन्धनसँग? तपाईँले च्यालेन्ज गर्नु पर्थ्यो, उनीहरूलाई थ्रेट गर्नु पर्थ्यो।
कहाँ राज्य व्यवस्था समितिका सभापतिलाई राजनीतिक र नैतिक आचरणसहित कारबाही गर्नुपर्छ भनेर भनेको यो कानुनी भाषा बुझ्नु पर्यो नि त यहाँहरूले।
होइन, कानुनी भाषा जनताले बुझ्दैनन्, जनताले त सिधा कुरा बुझ्छन्।
प्रशासक प्रमुखलाई अब कारबाही गर्ने काम भनेको प्रधानमन्त्रीको हो, सरकारको हो भनेर भनेको कुरा बुझ्नु पर्यो नि त यहाँनिर।
तपाईँ भन्नुहोस् ल, तपाईँहरूको प्रतिवेदनको निष्कर्ष भनेको रामहरि खतिवडा कारवाही गर्नुपर्छ भन्ने नै हो त निष्कर्ष प्रतिवेदनको।
निष्कर्ष भनेकै त्यही हो। हेर्नुहोस्, संसद मैले अघि
उहाँको राजीनामा तपाईँले माग्नु भएको छ, प्रतिवेदनमा लेख्नु भएको छैन।
भने संसदीय समिति भनेको चाहिँ जुरी हो, उसले उपलब्ध तथ्य र प्रमाणको आधारमा सरकारलाई सुझाव दिने हो र कारबाही प्रक्रिया अगाडि बढाउने भनेको चाहिँ सरकारको जिम्मेवारी हो। अब अरू फर्दर अनुसन्धान गर्नुपर्छ, त्यसपछि मुद्दा चलाउनुपर्छ, राजीनामा दिन लाउनुपर्छ भन्ने यी सबै जिम्मेवारी सरकारको हो र राजनीतिक दलको हो। हामीले त सुझाव दिने काम हो। हामीले सुझाव दिने प्रक्रियामा मैले फेरि दोहोऱ्याएँ, राज्यको दस्तावेजमा दस्तावेजीकरण गर्ने काममा हामी सफल भएका छौँ। हामीलाई नोट अफ डिसेन्ट लेख्न त जतिखेर पनि छुट छ, जतिखेर पनि सक्थ्यौँ।
यसलाई सफलता मान्न मिल्दैन,
त्यसकारण त हेर्नुहोस्, 18 गतेदेखि सुरु भएको, 18 गते बिहान 7 बजेदेखि सुरु भएको, रवि सुन्नुहोस् न ऋषिजी, 18 गते बिहान 7 बजेदेखि सुरु भएको कुरा 19 गते बिहान 6 बजे मात्रै, 20 गते बिहान 6 बजे मात्रै हामीले यो टुङ्ग्याउनु भनेको यो उपलब्धि सरकार पक्षसँग लडेर हामीले प्राप्त गरेको हो।
यो त झारा टार्ने काम भयो, जनतालाई झुक्क्याउने काम भयो।
त्यसकारण जनतामा पनि भ्रम छरिदिनु भएन यहाँले।
होइन, प्रतिपक्षहरू एक भएर यस्तो प्रतिवेदनको डटेर प्रतिवाद गर्नु पर्थ्यो, तपाईँले गर्नु भएन।
नडटेको भए र नलडेको भए यो प्रतिवेदन आउन सक्थ्यो होला त।
यो प्रतिवेदन आयो, तर तपाईँहरूले छ नि दोषीलाई उन्मुक्ति दिनुभएको छ, बचाउनु भएको छ।
हेर्नुहोस्, साधारण कर्मचारीलाई पोलेर आफ्ना ठुल्ठुला कर्मचारी र नेतालाई बचाउनको लागि यी दुई ठुला दल सशक्त भएर लागेका हुन्। तर सशक्त रूपमा हामीले प्रतिवाद गरेका हौँ र नोट अफ डिसेन्टका त कैयौँचोटि हामीले तयार पारेका फर्म्याट छन्, हामीसँग त्यो छुट थियो। तर सुन्नुहोस् है, राज्यको दस्तावेजमा दस्तावेजीकरण गर्नु र सरकारको कोर्टमा यो बल फ्याँक्नु भनेको सबैभन्दा ठुलो उपलब्धि हो।
होइन, संसदीय छानबिन समितिमा पहिला पनि नोटिफिकेसन लेखेको थियो माओवादीहरूले, त्यतिखेर तपाईँलाई थाहा छ झालनाथ शर्माको प्रकरणमा उहाँलाई कारवाही गर्नुपर्छ भन्दाखेरि।
पाइन्छ लेख्न, सकिन्छ, पाइन्छ, तर त्यसको अर्थ र त्यसको कानुनी दायरा कहाँसम्म हो र यो संसदीय छानबिन समितिले सर्वसम्मत रूपमा सिग्नेचर गरेर यहाँ दोषी देखाएका मान्छेहरूलाई कारबाही गर्ने प्रक्रियामा यसको कानुनी हैसियत कति हुन्छ भन्ने कुरा बुझिदिनु पर्यो यहाँहरूले। र यो पाटो यो चाहिँ तपाईँ जस्तो बौद्धिक व्यक्तिले र तपाईँको जस्तो यो विख्यात सञ्चार माध्यमले जनतामाथि भ्रम छरिदिनु पर्यो, जनतालाई सचेत गराइदिनु पर्यो। यो दस्तावेजको कानुनी अधिकार र कानुनी हैसियत के हुन्छ भनेर यहाँले अब कानुन विज्ञहरूसँग सोधिदिनु पर्यो, सरकारसँग सोधिदिनु पर्यो, तब मात्र जनताले बुझ्छ नि त।
होइन, यसबारे हामी बहस गरौँला गणेशजी, तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली कुलिङ पिरियड चाहनुहुन्थेन, उहाँले खुलम खुला विरोध गर्नुभएको थियो, तर तपाईँले प्रधानमन्त्रीको बारेमा एक शब्द लेख्नु भएको छैन प्रतिवेदनमा।
ऋषिजी हो हो हो, उहाँको व्यवहारबाट देखिएको छ। यहाँ सुन्नुहोस्, अब मेरो अब यो विषयमा हो
अनि काङ्ग्रेस सभापति शेरबहादुर देउवा कुलिङ पिरियडको विपक्षमा हुनुहुन्थ्यो, उहाँको बारेमा तपाईँले एक शब्द लेख्नु भएको छैन। आज रामहरि खतिवडालाई तपाईँहरूले कारवाही गर्नुपर्छ भनेर भनिरहँदाखेरि यसको नेतृत्वकर्ता पार्टीको सभापति को, काङ्ग्रेसको सभापति को, देशको प्रधानमन्त्री को?
एकदमै एकदमै महत्त्वपूर्ण होइन ऋषिजी, बोल्न त दिनुहोस् न यार, एकदमै महत्त्वपूर्ण प्रश्न उठाइदिनु भएको छ। यो संसदीय छानबिन समितिको सभापति भनेका नेपाली कङ्ग्रेसका माननीय जीवन परियार हुन् नि। मैले जब यो समिति गठन भयो, गठन हुँदै गर्दाखेरि उहाँलाई संयोजक बनाएर समिति गठन भएको थियो। मैले त डे वानमै म समिति यो संयोजक भएको समितिमा बस्दिनँ, सभापति हुनुपर्छ तपाईँ भनेर आवाज उठाएपछि 3 दिनपछि उहाँलाई सभापति बनाएको यो समितिको, थाहा छ नि यहाँलाई। भनेको यो गठन प्रक्रियामै के जालजेल सुरु भएको थियो भन्ने कुराको यहाँ भन्न सक्नुहुन्छ। तर उहाँलाई मैले डे वानदेखि भनेको कुरा के हो भने यो निजामती विधेयक बनाउने प्रकरणमा प्रधानमन्त्री स्वयं प्रधानमन्त्रीज्यू जोडिनु भएको छ, नेपाली काङ्ग्रेस सभापति जोडिनु भएको छ। त्यसकारण उहाँहरूलाई यो समितिले सोधपुछ गर्नुपर्छ, उहाँहरूसँग सुझाव दिनुपर्छ, उहाँहरूको प्रतिबद्धता जाहेर गर्नुपर्छ। त्यसकारण तपाईँले प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीको समय लिनुपर्छ, तपाईँका सभापति शेरबहादुर देउवाको समय लिनुपर्छ र उहाँहरूसँग संवाद गर्नुपर्छ भनेर मैले डे वानदेखि उठाएको र अन्तिम दिनसम्म उठाएको र मैले भनेको थिएँ उहाँलाई, तपाईँले लिन सक्नु भएन भने म जनतामाझ यो सार्वजनिक गर्छु भनेर। त्यसकारण यो प्रतिवेदनमा उहाँहरूको नाम लेख्न नसक्नु त्रुटि होइन।
तपाईँले त देशको प्रधानमन्त्रीलाई भन्न सक्नु पर्थ्यो, प्रतिवेदन लेख्नु पर्थ्यो।
हामीले प्रतिपक्षका सांसदहरूको बहुमत नभएका कारण, सुन्नुहोस् न, बहुमत नभएका कारण यो समितिका सभापतिले त्यो खुट्टा कमाउनु भयो, उहाँले प्रधानमन्त्रीसँग संवाद गर्न सक्ने हैसियत राख्नु भएन।
प्रधानमन्त्रीको निर्देशन बिना रामहरि खतिवडाले, सुरज दुराले निर्णय गर्नुभयो होला, कुलिङ पिरियड हटाउनु भयो होला।
यस्ता मान्छेलाई सभापति बनाएर पठाएका म भित्रैदेखि दिगदारिता मानेको हुँ।
होइन, तपाईँले भने होइन, काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई हामी बोलाउँछौँ, प्रचण्डलाई बोलाउँछौँ, प्रधानमन्त्री केपी शर्मा ओलीलाई बोलाएर समितिमा छलफल गर्छौँ भने तपाईँले भने होइन, गर्नुभयो छलफल?
त्यसै कारण त म भन्दैछु त, मैले उठाएको त्यो विषय, हामीले उठाएको, प्रतिपक्षका सांसदहरूले उठाएको, नेकपा माओवादीका सांसदहरूले उठाएको हो र विज्ञ साथीहरूले पनि त्यहाँ उठाइदिएको विषय हो। त्यसकारण मैले सशक्त रूपमा उठाएको हो। तर समितिका सभापतिले त्यो हैसियत नराखेपछि के लाग्छ,
कठैबरा त्यो रामहरि खतिवडालाई तपाईँले बलिको बोको बनाउनु भयो, राजीनामा माग्नुभयो, तर काङ्ग्रेस सभापति शेरबहादुर देउवाको बारेमा तपाईँले केही लेख्न सक्नु भएन, देशको प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा केही लेख्न सक्नु भएन, देशका मन्त्रीहरूको बारेमा केही लेख्न सक्नु भएन, कानुन मन्त्री अजय चौरासीको बारेमा केही लेख्न सक्नुभयो, भन्नुभयो, सामान्य प्रशासन मन्त्रीको बारेमा, भगवती नेउपानेको बारेमा केही लेख्नुभयो?
के लाग्छ भन्नुहोस् त? तर यहाँले भुल्न नहुने विषय के छ भने यो यहाँलाई छुट्छ त, लेख्न त यहाँलाई छुट्छ त, म भन्दैछु त, तपाईँले के के लेख्नुपर्छ, के के सुनाउनुपर्छ भन्ने कुरा म भन्दैछु त। हेर्नुहोस्, यो विधेयकसँग जोडिएका सम्माननीय प्रधानमन्त्रीज्यू उहाँ प्रत्यक्ष जोडिनु भएको छ र नेपाली कङ्ग्रेस सिङ्गो पार्टी जोडिएको छ, उहाँका सभापति पनि जोडिनु भएको छ। यो छानबिन समितिका सभापतिज्यूले उहाँहरूको समय लिन नसक्नु, उहाँहरूलाई भेटघाट गर्न नसक्नु र उहाँहरूसँग संवाद गर्ने हैसियत राख्न नसक्नु भनेको उहाँको क्षमतामाथिको प्रश्न हो, मेरो क्षमतामाथिको प्रश्न होइन। किनकि मैले यो प्रश्न डे वानदेखि उठाएको छु र अन्तिमसम्म मैले उहाँलाई यो प्रश्न उठाएको छु र मैले भनेको छु सार्वजनिक रूपमा जनतामाझ म यो कुरा ल्याएर आउँछु भनेर भनेको छु। यो कुरा
होइन, तपाईँले छ नि अब जनताको लागि काम गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी, तर पछिल्लो समय संसदमा तपाईँहरू अत्यन्त कमजोर हुनुभएको छ। तपाईँहरू संसदमा जानुहुन्छ, कहिलेकाहीँ निलो कान्तिको कुरा गर्नुहुन्छ, कहिलेकाहीँ तपाईँले लाएका पोसाकका बारेमा व्यापक रूपमा आलोचना हुन्छ, कहिले पलेटी मारेर बस्दिनुहुन्छ, कहिले योगा ध्यान गरिदिनुहुन्छ, कहिले बोल्नुहुन्छ, बाहिर निस्किनुहुन्छ। तर भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, बिचौलियालाई कारवाही गर्नुपर्छ, हाम्रो देशमा घुसखोरीलाई कारवाही गर्नुपर्छ। सरकारले डेलिभरी दिन सकेन, त्यतातिर राष्ट्रिय स्वतन्त्र पार्टीको ध्यान गएन। र हाम्रो देशमा सहकारी ठगी प्रकरणमा धेरै मान्छेहरूको नाम मुछ्यो। आज विश्वप्रकाश शर्माले के भन्नुभयो तपाईँलाई थाहा छ? रवि लामिछानेको प्रकरणमा उहाँले आज हस्ताक्षर गर्नेहरूलाई के भन्नुभयो? अर्को ठगी भनेर तपाईँहरूमाथि त उहाँले प्रहार गर्नुभयो आज, थाहा छ पार्लियामेन्टमा?
सकिएपछि बोल्छु है, भन्नुहोस् है, तपाईँ सक्नुपर्छ सबभन्दा पहिला।
भन्नुहोस् तपाईँ ल, होइन सकि ल भन्नुहोस्।
हजुरले सक्नु भएन होइन? त्यसो भए प्रत्येक दिन नेपालको अध्यागमनबाट बेचिने जनता, बेचिन बाध्य हुने जनता, श्रमको लागि बाध्य भएर विदेशी ती जनता आफ्नै देशको अध्यागमनबाट बेचिँदै गर्दा, मानव तस्करीको चङ्गुलमा पर्दै गर्दा स्वयं गृह मन्त्रालय बचाउन तत्पर हुन्छ, स्वयं यी दुईटा ठुला दल बचाउन तत्पर हुन्छन् अनि ती मानव तस्करलाई बचाउन तत्पर हुन्छन्। अनि प्रतिपक्षी तर्फबाट सशक्त रूपमा मानव तस्करीलाई संरक्षण गर्नलाई कारवाही गर्नुपर्छ, उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउनुपर्छ र आफ्नै देशको अध्यागमनबाट बेचिन बाध्य हुने जनतालाई बचाउनको लागि कानुन संशोधन गर्नुपर्छ भने कानुन संशोधन गर्नुपर्छ, तर ती अपराधीहरूलाई बचाउनु हुँदैन र उनीहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ। छानबिन समिति, उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउनुपर्छ भनेर माग कसले गरेको ऋषिजी? यो मुद्दा कसको हो?
होइन, मुद्दा त तपाईँले उठान गर्नुभयो, तर त्यो मुद्दा आज ओझेलमा पर्यो, त्यसको के औचित्य छ?
अनि उठान अहिलेसम्म बैठान भएको छैन। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टी सशक्त रूपमा सदनमा उठाएको छ। त्यसकारण हामीले सदनका सबै गतिविधि बन्द बहिष्कार गरेर यो मुद्दा जहिलेसम्म सम्बोधन गर्नु तहिलेसम्म हामी छोड्दैनौँ भनेर हामीले उठाएको मुद्दा हो। त्यसकारण सदनमा हामीले भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध मात्र आवाज उठाएका छौँ कि छैन भन्ने कुरा तपाईँले हामीलाई आरोप लगाउँदै गर्दाखेरि यो अन्याय हुन्छ ऋषिजी।
यो मुद्दा सदनमा छ नि, उठेन र गृहमन्त्रीमाथि छानबिन भएन भने तपाईँहरू कहिलेसम्म अवरोध गर्नुहुन्छ? कहिलेसम्म तपाईँहरू अवरोध गरिरहनुहुन्छ? कहिलेसम्म बहिष्कार गरिरहनुहुन्छ?
हेर्नुहोस्, जहिलेसम्म यो मुद्दाको किनारा लाग्दैन, जहिलेसम्म नेपाली जनता बेचिनबाट बचाउन सक्दैन त्यतिखेरसम्म उठाउने हो, त्यतिखेरसम्म उठाउने हो।
किनारा लागेन भने सरकार तयार भएन भने।
राष्ट्रिय स्वतन्त्र पार्टीले जनतालाई न्याय दिन जहिलेसम्म लड्नुपर्छ तहिलेसम्म लड्ने हो। जहाँसम्म आज नेपाली कङ्ग्रेसका महामन्त्री विश्व प्रकाशजीले राखेको कुरा जोड्नुभयो, म तपाईँलाई एउटा कुरा जानकारी दिन चाहन्छु। आफ्ना नेता, आफ्ना सांसद जसले अपराध गरेका छन्, सिङ्गो सदनलाई लज्जित बनाएका छन् र उनीहरूले भनेका छन् उनले राजीनामा दिनुपर्छ भनेर, उनलाई कारवाही गर्न सक्ने हैसियत नराख्नेले, उनलाई आफ्नै पार्टीका सदस्यलाई कारवाही गर्न नसक्ने, सिङ्गो सदनलाई लज्जित बनाउँदै गर्दाखेरि एउटा विधेयक बनाउनु पर्ने त्यसलाई ठिक त्यसको उल्टो बनाएर सदनमा प्रस्तुत गर्ने ती सांसदलाई कारवाही गर्न नसक्नेले राष्ट्रिय स्वतन्त्र पार्टीको चरित्रमाथि अमला उठाउने लाजमर्दो विषय। 16 अर्ब 50 करोड हिनामिना गर्नेलाई खोज्नु छैन, अनि त्यसपछि 87 अर्ब हिनामिना गर्दै गर्दा उसकै दलका उपसभापति जो 14 करोड हिनामिनामा जोडिएका छन् उसलाई कारवाहीको दायरामा ल्याउनु छैन, अनि राष्ट्रिय स्वतन्त्र पार्टीमाथि प्रश्न उठाउने। जनताले प्रत्यक्ष हेरेका छन्, जनताले प्रत्यक्ष हेरेका छन्।
तर तपाईँले छ नि सहकारी ठगी प्रकरणमा जसरी रवि लामिछाने आज पूर्वपक्षको लागि थुनामा हुनुहुन्छ, तपाईँले हस्ताक्षर अभियान सुरु गर्नुभयो, यो न्यायपालिकामा विचाराधीन मुद्दा हो। जिल्ला अदालत, उच्च अदालत, रवि लामिछाने प्रकरणको कुरा गरेको मैले
कुन चाहिँ कुरा न्यायपालिकामा होइन, कुन चाहिँ कुरा न्यायपालिकामा विचाराधीन मुद्दा हो?
रविजीको बारेमा क्या, पूर्वपक्षमा रविजीलाई जसरी अहिले थुनामा राखेको छ नि त
कुन चाहिँ कुरा त होइन, कुन चाहिँ कुरा त मेरो प्रश्न यहाँलाई ऋषिजी, मेरो कुरा प्रश्न कुन चाहिँ कुरा चाहिँ विचाराधीन हो?
सहकारी ठगी प्रकरण उहाँलाई लगाएको मुद्दा विचाराधीन छैन अदालतमा, अनि तपाईँले हस्ताक्षर किन गरेको?
उहाँलाई लगाएको मुद्दा चाहिँ विचाराधीन हो नि, होइन? हामीले
आज विश्वप्रकाश शर्माको भनाइ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले जे पनि गर्ने, मन लाग्दो गर्ने,
हामीले बलराम केसी चिन्नुहुन्छ? पूर्व न्यायाधीश, सर्वोच्चका पूर्व न्यायाधीश बलराम केसी चिन्नुहुन्छ?
एउटा सीमा हुँदैन, एउटा जिम्मेवारी हुँदैन, हस्ताक्षर गरेर नौटङ्की देखाउने, स्टन्टबाजी गर्ने भन्ने विश्वप्रकाश शर्माको भनाइ
होइन, म सोध्दैछु तपाईँलाई ऋषिजी, सर्वोच्चका पूर्व न्यायाधीश ऋषिजी, तपाईँ जनता धोका दिँदै हुनुहुन्छ है, म भन्दैछु। सर्वोच्चका पूर्व न्यायाधीश बलराम केसी जसले आएर राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा आएर यो हस्ताक्षर गर्नुभएको छ र यो हस्ताक्षर गर्दै गर्दाखेरि न्यायालयमाथि प्रश्न हुँदैन। जनताको अभिमत दर्ज गराउने, दस्तावेजीकरण गर्ने अधिकार राजनीतिक दलसँग हुन्छ। त्यसकारण रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधिएको विषयमा जनताको हस्ताक्षर सङ्कलन गर्नु भनेको न्यायालयमाथिको आक्रमण होइन। यो त जनताको मताधिकार दस्तावेजीकरण गर्न पाउने यो अधिकार हो भनेर स्वयं पूर्व न्यायाधीशले भन्दै गर्दाखेरि अब ठगी कहाँ भयो? पूर्व न्यायाधीश भन्दा नेपाली कङ्ग्रेसका महामन्त्री जानकार कानुनको। म अर्को कुरा पनि भन्न चाहन्छु, प्रशासक जगतमा सुशासनको पाटोमा एक रत्ती पनि कहीँ डगमगाउन नदिएका पूर्व प्रशासक शारदा प्रसाद त्रिताल चिन्नुहुन्छ नि, अहिले बिरामी भएर ओछ्यानमा हुनुहुन्छ। उहाँले मलाई फोन गरेर भन्नुभयो, म यो अभियानमा म पनि हस्ताक्षर गर्न चाहन्छु, म पनि मेरो अभिमत दर्ज गर्न चाहन्छु भनेर उहाँले भनिसकेपछि म स्वयं उहाँको घरमा पुगेँ। उहाँले प्रशासनसँग भन्नुभएको छ, न्यायालयमाथि कहीँ कतै प्रश्न उठेको छैन। प्रतिशोध, राजनीतिक प्रतिशोध सहित यो पुस्ताको राजनीतिक उपस्थितिलाई जसरी ठुला राजनीतिक दलहरूले आक्रमण गरेका छन् त्यो विरुद्धको हस्ताक्षर अभियान हो।
होइन। सहकारी ठगी प्रकरणमा तपाईँलाई थाहा छ पीडितहरूले अहिलेसम्म पैसा पाएनन्, यी निमुखा गरिब जनता, मोकै पोल्ने जनताले आज अहिलेसम्म पैसा पाएन, त्यतातिर तपाईँहरू बोल्नुहुन्छ?
हेर्नु,
जीबी राईलाई पक्रनुपर्छ भने तपाईँहरू संसदमा आवाज उठाउनुहुन्छ?
सदनमा मैले गरेको प्रश्न सुन्नुभएको छ?
जीबी राई सहकारी ठग,
सरकार विरुद्ध सदनमा मैले उठाएको प्रश्न सुन्नुभएको छ तपाईँले? पीडित जनता 75 लाखभन्दा बेसी पीडित सहकारी सदस्य छन् र 2.5 खर्बभन्दा बेसी।
आज जनता रोइरहेछन्, सहकारी पीडित रोइरहेछन्, उनीहरूलाई हामीले न्याय दिनु पर्दैन, पैसा फिर्ता गरेर हामीले पहल गर्नु पर्दैन।
सुन्नुहोस् न त,
त्यो दायित्व जिम्मेवारी तपाईँको होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको होइन,
यो दायित्व सरकारको हो कि होइन? अहिले सरकारको हो कि होइन?
सरकारको। तर तपाईँले सदनमा बुलन्द आवाज उठाउनुहोस्, म तपाईँलाई साथ दिन्छु।
सरकार मसँग छ अहिले। मैले त प्रश्न उठाउने हेर्नुहोस्, र मैले बारम्बार प्रश्न उठाएको भनेको, अब सुन्नुहोस् न त, 9.5 खर्बभन्दा बेसी पुँजी परिचालन भएको क्षेत्रको 2.5 खर्बभन्दा बेसी पुँजी सहकारीबाट पुँजी हिनामिना भएको छ, अपचालन भएको छ र योसँग प्रत्यक्ष जोडिएका भनेका ठुला दलका ठुला नेताहरू पनि जोडिएका छन्।
पीडितहरूलाई न्याय दिनुपर्छ, पैसा फिर्ता हुनुपर्छ।
त्यसकारण ती पीडित जनताको पैसा फिर्ता पाउनेको सुनिश्चितता कहिलेसम्म गरिसक्छ सरकार भनेर मैले बारम्बार सोधेको तपाईँले सुन्नु भएन कि के हो जस्तो लाग्यो।
होइन, तपाईँहरूले राष्ट्रिय एजेन्डा बनाउनुपर्छ पीडितहरूलाई पैसा दिलाउनको लागि।
र अर्को कुरा तपाईँले कुरा उठाइजानुभयो, यो प्रश्न तपाईँले गृहमन्त्रीलाई सोध्ने हो नि त। यतिखेरका गृहमन्त्री देशको सबैभन्दा ठुलो राजनीतिक दल नेपाली कङ्ग्रेसकाबाट प्रतिनिधित्व गर्ने गृहमन्त्रीजीलाई सोध्ने हो नि त। ती जीबी राई भनेका व्यक्तिलाई कहिले पक्रिनुहुन्छ भनेर उहाँलाई सोध्ने हो नि, कहाँ मलाई सोध्ने हो तपाईँले? म हो र गृहमन्त्री देशको? यो सरकार मैले चलाइराखेको छु र।
होइन, गृहमन्त्रीको कुरा गर्ने हो भने सुन्नुहोस् है, तपाईँको पार्टीको सभापति रविजी थोरै समय गृहमन्त्री बन्नुभयो, सुन्नुहोस्, करिब करिब 4.5 महिना गृहमन्त्री बन्नुभयो रविजी, 5 महिना दुई पटक गरेर।
अनि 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 ती महामन्त्रीलाई म प्रश्न सोधिन चाहन्छु।
तर उहाँले आफ्नो कार्यकालमा करिब करिब 90,000 मान्छेलाई भिजिट भिसामा विदेश पठाउनु भयो। त्यसको जिम्मेवारी लिनु पर्दैन? तथ्याङ्क छ मसँग,
राष्ट्रिय स्वतन्त्र पार्टीले एकदम सहस्र जिम्मेवारी लिन्छ। ऋषिजी, भिजिट भिसामा विदेश पठाएका ती सबै नागरिकको सहस्र जिम्मेवारी लिन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले।
उनीहरूको जिम्मेवारी लिनुहुन्न। रवि लामिछाने गृहमन्त्री हुँदाखेरि भिजिट भिसाको प्रकरण तोरिया थिएन,
भनेका छौँ त हामीले, छानबिन गरौँ न। र ऋषिजी भ्रममा पर्नुभएछ, होइन ऋषिजी भ्रममा पर्नुभएछ। भिजिट भिसामा विदेश जानु अपराध हो र?
अनि तपाईँले किन रमेश लेखकमाथि प्रहार गरेको त?
हामीले भनेको त श्रमको लागि विदेशीका ती नागरिक भिजिट भिसाको आवरणमा गरिएको मानव तस्करी विरुद्ध छानबिन कारबाही गर्नु भनेको हो।
हो भन्नुहोस्, मानव तस्करी विरुद्ध एक हुनुहोस्, तर भिजिट भिसा प्रकरणमा त तपाईँकै पार्टीको सभापति गृहमन्त्री हुँदाखेरि धेरै मान्छे विदेश गएका छन्।
कहाँ भनेको छ र? मैले पहिलोचोटि सदनमा
नारायण श्रेष्ठ गृहमन्त्री हुँदाखेरि 2 लाख मान्छे विदेश गएका छन् भिजिट भिसामा।
हामीले छानबिन गर्नु भनेकै छौँ त। हाम्रो पालामा सभापति रवि लामिछाने जो गृहमन्त्री हुँदै गर्दाखेरि गएका सबै विदेश गएका ती भिजिट भिसामा गएकाहरूको सबै छानबिन गर्नुहोस्, हामी सबै जिम्मेवारी लिन तयार छौँ, सँगसँगै भनेका छौँ। हामीले सबैको छानबिन गरौँ र उच्चस्तरीय न्यायिक छानबिन समिति बनाऊ र मानव तस्करी गर्ने यो मानव तस्करीको चङ्गुललाई चाहिँ यो चङ्गुललाई संरक्षण दिनेलाई र यो ऱ्याकेट सञ्चालन गर्ने सबैलाई कारवाहीको दायरामा ल्याउनको लागि उच्चस्तरीय न्यायिक छानबिन समिति माग गरेको होइन। हामीले छानबिन गरौँ भनेका छौँ त। मैले तपाईँको टेलिभिजनबाट, यो राष्ट्रिय टेलिभिजनबाट मैले भने, त्यतिखेर गएका सबै त्यो पर्यटक भिसामा गएकाहरूको जे जे अवस्थामा जसरी गएका हुन् त्यो अवस्थामा गएकाहरूको सबै राष्ट्रिय स्वतन्त्र पार्टीले जिम्मा लिनुपर्छ भने आफ्नो भाग जिम्मा लिन्छ, तर बाँकी अरूको भागको कुरा गरौँ न यहाँनिर।
होइन, राष्ट्रिय जनता पार्टीले जिम्मेवारी लिनै पर्छ होइन, गल्ती गर्नेलाई कारबाहीको लागि सिफारिस गर्नको लागि तपाईँले पहल गर्नुपर्छ, आन्दोलन पनि गर्नुपर्छ।
खोइ त गरेको त हामीले माग गरेको त्यही हो।
तर मेरो प्रश्न सुन्नुहोस्
सोधिदिनुहोस् न सरकारलाई, गृहमन्त्रीज्यूलाई र यो दुई ठुलालाई सोधिदिनुहोस् न तपाईँले, सम्माननीय प्रधानमन्त्रीज्यूलाई एकचोटि सोधिदिनुहोस् न यो विषय।
है, तपाईँहरूको रणनीति कहिले प्रचण्डतिर, कहिले शेरबहादुर देउवातिर, कहिले केपी शर्मा ओलीतिर है। पछिल्लो समय राष्ट्रिय जनता पार्टीले पनि आफ्नो पहिचान सदनमा देखाउन सकेन, बनाउन सकेन। सुन्नुहोस्, अहिले पनि तपाईँहरू विपक्षी गठबन्धनको बैठकमा सहभागी हुनुहुन्छ।
झुटो आरोप लगाउँदै हुनुहुन्छ, जनतालाई भ्रम छर्ने कोसिस गर्दै हुनुहुन्छ।
आज तपाईँ छ नि प्रचण्डले बोलाएको बैठकमा जानुभएको होइन?
म त तपाईँ सत्तापक्षको मुखपत्र हो कि के हो?
ठ्याक्कै भन्नुहोस् न। होइन, ऋषि धमला जनताको मान्छे हो।
मलाई शङ्का लाग्यो ऋषिजी। ल
गणेश पराजुलीजी, यो सरकारलाई सबभन्दा बढी थ्रेट गर्ने मान्छे म हुँ, यो सरकारले सबभन्दा बढी भ्रष्टाचार गरेको छ भनेर भन्ने मान्छे म हुँ।
अनि हावा कुरा गर्ने त, अनि हावा कुरा गर्ने त जनतालाई भ्रम छर्ने।
तर तपाईँले आज आएर पूर्वाग्रही भएर बोल्न मिल्छ?
आज सदन चलायमान भएको छ भने, आज सदन चलायमान भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको कारण, प्रतिपक्षको कारण, सिङ्गो प्रतिपक्षको कारण चलायमान भएको छ। तपाईँ अहिले प्रश्न उठाउँदै हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टी कहिले कोसँग कहिले कोसँग भन्दै, यतिखेर प्रतिपक्षमा हामी छौँ र तेस्रो ठुलो दल नेकपा माओवादी छ। नेकपा माओवादी भन्दा पनि सशक्त रूपमा यतिखेर प्रमुख प्रतिपक्ष त रासपा हो कि भनेर भनिएको अवस्था हो। अनि तपाईँ आरोप लगाइदिने।
तर आज तपाईँहरू प्रचण्डले बोलाएको बैठकमा किन जानुभयो त? मलाई बताउनुहोस् न।
हेर्नुहोस्,
नयाँ दलको पनि पुरानै शैली, पुरानै पारा,
मुद्दासँग जोडिएर प्रतिपक्षले बोलाएको बैठकमा एक ठाउँमा उभिनु भनेको कुरा नराम्रो कुरा हो। निर्वाचन आयोगले एउटा कार्यविधि जारी गरेको छ आज संविधानको खिलाफ, कानुनको खिलाफ, र कानुन बनाउने सर्वाधिकार सिर्फ सांसदहरूसँग छ, प्रतिनिधि सभासँग मात्र छ।
के कार्यविधिमा के के छ?
विधायकी भूमिका भनेको सांसदहरूसँग छ। त्यो भूमिका खोसेर निर्वाचन आयोगले कानुन बनाउँछ भने स्वीकार्य हुन्छ? मान्नुहुन्छ तपाईँ? तपाईँको देशको कानुन, तपाईँलाई गभर्न गर्ने कानुन तपाईँको देशको सांसदहरूले बनाउने हो कि निर्वाचन आयोगले बनाउने हो? सो मूल्याङ्कन सम्बन्धी जुन प्रतिवेदन सम्बन्धी कानुन बनाउने कोसिस गरेको छ, यो कानुन नेपालको कुन कानुनमा बनेको छ? अनि कानुन बनाउने भूमिका नै निर्वाचन आयोगले प्रयोग गर्छ र दलहरूलाई नियमन होइन नियन्त्रण गर्ने प्रयास गर्छ भने, नियन्त्रण गर्ने प्रयास गर्छ भने यसको विरुद्धमा जानु पर्दैन।
आजको बैठकमा के के भयो भन्नुहोस् न। 1 2 3 आजको बैठकमा भएको छलफलको विषयवस्तु के के थियो?
दुईटा विषयमा आज छलफल भएको छ। प्रतिपक्षी दलको बैठकमा 12वटा दल, सरकार पक्षकै दल पनि त्यहाँ उपस्थित थिए, सत्ता पक्षकै पनि थिए।
सत्तापक्षको पनि मान्छेहरू छन् त्यहाँ।
12वटा दल उपस्थित भएको बैठकमा दुईटा विषयमा सशक्त रूपमा छलफल भएको छ। एउटा विषय संविधानको अधिकार हनन हुने गरी र विधायकी भूमिका, विधायकीहरूको अधिकारलाई हनन हुने गरी निर्वाचन आयोगले कानुन बनायो, यो स्वमूल्याङ्कन प्रतिवेदन चाहिँ निर्वाचन आयोगलाई बुझाउनु पर्ने गरी र निर्वाचन आयोगले दललाई नियमन हुने नियन्त्रण गर्ने प्रयास गर्यो, यो संविधानको खिलाफ छ र नेपाली जनताको अधिकारको खिलाफ छ। त्यसकारण यसको विपक्षमा सशक्त रूपमा उभिनुपर्छ भनेर एउटा निर्णय भएको छ भने अर्को कुलिङ पिरियड विरुद्ध यो छानबिन समितिले निकालेको निष्कर्षमा समितिका सभापतिलाई दोषी देखाइसकेपछि ऊ त्यो बैठकको त्यो समितिको सभापति रहिरहन मिल्दैन र उसले बोलाएका बैठकहरूमा प्रतिपक्षले एकरूपतामा
त्यसो भए राज्य व्यवस्था र सुशासन समितिको सभापति रामहरि खतिवड़ाले बोलाएको बैठकमा अब तपाईँहरू जानुहुन्न, विपक्ष जाँदैन, राजीनामा नदिएसम्म जाँदैन।
बहिष्कार गर्ने सम्मको कुरा उठेको छ। यो निर्णय हुन बाँकी छ, यद्यपि निर्णय हुन बाँकी छ।
ठ्याक्क भन्नुहोस्, सबै दोहोरो नीति ननिकाल्नुहोस्, चलित प्रदर्शन नगर्नुहोस्।
सुन्नुहोस् न, यो त अरू दलहरूको पनि कुरा। आज त्यो दलमा यी दुईटा कुरा छलफल भएका छन् र यो दलको यसको निष्कर्ष भोलिसम्म निस्किन्छ।
है, निष्कर्ष के आयो त? निष्कर्ष के आयो त?
निष्कर्ष आज आएको छैन, आज प्रारम्भिक छलफल भएको छ र यो प्रारम्भिक छलफललाई आफ्नो दलमा होइन, आफ्नो आफ्नो दलमा छलफल गरेर भोलि फेरि यसको निष्कर्ष निकाल्ने भन्ने कुरा भएको छ।
छलफलको एजेन्डा बन्यो रामहरि खतिवड़ाले नेतृत्व गरेको समितिमा अब तपाईँहरू बैठकमा सहभागी नहुने।
अब जाने नजाने अरू दलहरूले के निर्णय गर्छन् मलाई थाहा भएन, तर कम्तीमा त्यो छानबिन समितिको सदस्यको हैसियतले म त्यो समितिमा मेरा संशोधनका विषय लिएर जाँदै गर्दाखेरि म सभापतिलाई बहिष्कार गरेर निस्किन्छु। यो चाहिँ मैले जानकारी गराएँ यहाँलाई।
होइन, तपाईँहरूले चाहिँ संसदीय छानबिन समितिमा झगडा गर्नुभएछ, तपाईँले त हात हाल्नुभएछ, नारायण प्रसाद आचार्यमाथि तपाईँले प्रहार गर्नुभएछ, मुख छोड्नु भएछ।
किन गरियो होला त? र त किन गरियो होला त भन्नुहोस् त? तपाईँले साधारण रूपमा होइन, मुख छोडेको कुरा चाहिँ भन्नु भएन, यसो भन्नु भएन।
ठ्याक्क भन्नुहोस् है, भएको के हो?
हेर्नुहोस्, एउटा सङ्घीय सांसदले आफ्नो आचरण, आफ्नो दायरा, आफ्नो सीमा बुझेको छ।
तपाईँहरू उदण्ड भएर आउनु पऱ्यो बैठकमा।
राष्ट्रिय स्वतन्त्र पार्टी कहिले उदण्ड हुन सक्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना तर्क राख्ने हो।
नारायण प्रसाद आचार्यले प्रतिक्रिया दिइसक्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता गणेश पराजुलीले मलाई आएर हिर्काउन खोज्नुभयो, आक्रमण गर्न खोज्नुभयो, जीवन परियारले छुट्याउनु भयो अरे।
उहाँलाई उहाँको दलले, सुन्नुहोस् न, 18 गते बिहानदेखि सुरु गरेको बैठक 20 गते बिहानसम्म चल्दै गर्दाखेरि सांसदहरू कति थाकेका थिए होला, कति त्यहाँभित्र उनीहरूलाई दबाब थियो होला, कति पीडा थियो होला। उहाँलाई आफ्नो दलले जुन दबाब दिएको थियो, सत्य तथ्य कुरा बाहिर ल्याउन कुरा दिइराखेको थिएन र उहाँ कसैका पनि नाम त्यहाँ लेख्न दिइराखेको थिएन। उहाँहरू त्यसको बचाउको लागि लागिराख्नु भएको थियो। अब राष्ट्रिय स्वतन्त्र पार्टीले तर्कसहित सत्य तथ्य बाहिर ल्याउनुपर्छ, होइन भने हामी छोड्छौँ।
बैठकमा के के हात हालाल भएको हो कि ठ्याक्क भन्नुहोस् त, भएको के हो?
सुन्नुहोस् न, राति 2 बजे यो बैठक हामी छोड्दैछौँ र हामी नोट अफ डिसेन्ट मात्र होइन, जनतालाई सत्य कुरा राखेर तपाईँहरू बैठक चलाउनुहोस् भनेर म हिँड्न लागेपछि उहाँले केही अपशब्द प्रयोग गर्नुभएको हो। त्यो अपशब्द प्रयोग गर्दै गर्दाखेरि पनि सत्ताको दम्म भनेर मैले बुझ्छु र उहाँले भुल्नुभयो, उहाँले भुल्नुभयो, उहाँ सम्माननीय प्रधानमन्त्रीज्यूको दलको सदस्य हो भनेर उहाँले भुल्नुभयो र उहाँले दुई तिहाईको दम देखाउने प्रयास गर्नुभयो।
नारायण प्रसाद आचार्यले अपशब्द प्रयोग गर्नुभयो, अनि तपाईँले के गर्नुभयो त्यसपछि? एमालेको सांसद हो उहाँ,
त्यहाँ पनि हामीले सशक्त रूपमा प्रतिवाद गऱ्यौँ। यहाँ यो समितिमा सबै सांसदको उत्तिकै हैसियत छ र मलाई तपाईँसँग जति अधिकार छ त्यति नै अधिकार मलाई पनि छ, त्यसकारण तपाईँले यस्ता कुरा गर्न पाउनुहुन्न भनेर हामीले त्यसमा त्यो विषयमा बोलेकै हो। र 2 बजे, रातिको 2 बजे त्यो बैठक छोडेर हिँड्छु भनिसकेपछि समितिका सभापतिज्यूले नहिँडिदिनुहोस्, आउनुहोस् फेरि सहमति गरौँ, मस्यौदा कस्तो बनाउने फेरि बनाउँ भनेर फेरि छलफल बसिसकेपछि यो मस्यौदासम्म टुङ्ग्याएको हामीले र कारबाही मैले पुनः दोहोऱ्याएँ, समितिले कारबाही गर्ने सिफारिस गर्न सक्दैन, उसले सुझाव दिने हो सरकारलाई। मैले पुनः दोहोऱ्याएँ र सरकारलाई सुझाव दिएको छ।
होइन? तपाईँले दिएको सुझावमा रामहरि खतिवड़ालाई राजीनामा दिनुपर्छ भन्ने लेखाएको छैन क्या, सुझावमै छैन।
त्यसकारण अब सिर्फ होइन, अब सिर्फ यहाँ मैले यहाँलाई बुझाउन खोजेको त्यो नोकझोक किन चल्यो भने सत्ता पक्षबाट शीर्षस्थ नेताबाट उहाँलाई दबाब सिर्जना भयो। त्यो दबाबमा उहाँलाई निकै गाह्रो परेको थियो।
कसले फोन गरेको थिए तपाईँलाई थाहा छ नेताहरू?
एकातिर आफै नाङ्गिनु पर्ने होइन, कसले फोन गर्यो भन्ने कुरा भन्नै परेन नि। स्वयं नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री केपी ओलीज्यू नै यो विधेयकको विरुद्धमा लाग्नुभएको छ र प्रशासक प्रमुखलाई मुख्य सचिवले यो आफ्नो आचरण विरुद्ध, निजामती सेवा ऐन 2049 विरुद्ध, निजामती कर्मचारीको आचरण ऐन 2064 विरुद्ध, सुशासन ऐन 2064 विरुद्ध खुल्लम खुल्ला यो अभियान चलाउँदै गर्दाखेरि कारबाही गर्ने जिम्मेवारी प्रधानमन्त्रीको होइन।
तपाईँ त बैठकमा हुनुहुन्थ्यो त गणेशजी।
अनि पशुपतिमा डामेर छोडेको साँडे जस्तो प्रशासकहरू चाहिँ यो विधायकीको अधिकारलाई हनन हुने गरी उहाँहरू बोल्दै हिँड्ने अनि त्यसलाई कारबाही गर्नुपर्छ, उहाँहरूलाई आचरणभित्र राख्नुपर्छ भन्ने कुरामा एक शब्द बोल्नु पर्दैन। अनि यस्ता कुराको दबाब दिएर ती मान्छेलाई बचाऊ है भनेर आफ्ना सदस्यलाई भन्दै गर्दाखेरि अब हामी सशक्त प्रतिरोध गर्नु पर्दैन। अनि नोकझोक त्यसकारण भएको हो, त्यति नोकझोक गरेकै कारण राति 2 बजे त्यति नोकझोक गरेकै कारण उहाँहरू यहाँसम्म लत्रिनु भएको हो।
अब तपाईँमाथि पनि त आक्रमण भयो अरे, तपाईँमाथि धम्की आयो अरे, कसले दियो धम्की मलाई बताउनुहोस् त।
होइन, यी धम्कीका विषयमा होइन, धम्कीका विषयमा कसले के बोल्यो मलाई थाहा छैन, धम्कीका विषयमा कसले के बोल्यो मलाई थाहा छैन।
बाहिर समाचार आइरहेछ, ठ्याक्कै भन्नुहोस् आज गणेश पराजुलीजी, तपाईँलाई धम्की आएको होइन?
तर यो समितिमा कसै हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी न कसैको धम्कीबाट डगमगाउँछ, न कसैको ब्यागेज बोकेको छ, न कसैले केही भनेको कुरा मान्नुपर्ने अवस्था छ।
सिधा प्रश्न उत्तर दिनुहोस् न तपाईँ।
त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्टसँग जनताका मुद्दा बोक्ने हो, जनता माझ सत्य कुरा लिएर आउने हो, राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने त्यही हो। त्यसकारण धम्की दिने कसैले प्रयास गर्छ भने त्यो धम्की आफैसँग राखेको हुन्छ। हेर्नुहोस् त, राष्ट्रिय स्वतन्त्र पार्टीमाथि चौतर्फी हमला गर्दै गर्दा र राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर पार्नको लागि रवि लामिछानेलाई मुद्दा लगायो भने, झुटा मुद्दा लगायो भने, प्रतिशोध साधियो भने दल कमजोर हुन्छ कि भनेर गरेको प्रयासको परिणाम ठिक उल्टो सकेको छैन। अहिले यी दललाई कति भारी भएको छ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टी त्यस्ता कुनै पनि डर धम्कीबाट कहीँ कतै पनि डगमगाउँदैन।
होइन, क्लिन प्लेटको पक्षमा उभिनको लागि तपाईँलाई धम्की आएको कि विपक्षमा उभिनको लागि धम्की आएको, ठ्याक्कै भन्नुहोस् न।
होइन, यो विषय चाहिँ कहाँबाट आयो कसरी आयो मलाई थाहा भएन। मैले धम्की आएको विषय पनि मैले मेरो कहीँ पनि मैले सार्वजनिक गरेको छैन। हेर्नुहोस्, मलाई आउने धम्कीसँग धम्की म आफै लड्ने हो, एक्लै लड्ने हो कि यहाँनिर।
होइन, न्युजमा कोट अनकोट गरेर तपाईँको नाम उल्लेख गरेर आएको छ गणेश पराजुलीलाई धम्की।
अनि यी विषय कसले अरू कुनै सन्दर्भमा बोलिएका विषयहरू कहीँ कसैले बोल्नुभयो होला, यो विषय मैले सार्वजनिक रूपमा कहीँ कतै भनेको छैन।
रोशन कार्कीलाई धम्की सत्ता पक्षबाट,
त्यसकारण मलाई धम्की आयो भन्ने विषयमा मैले केही कहीँ कतै बोलेको छुइनँ र मैले फेरि पनि स्पष्टसँग भने, राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि सांसदको जस्तो सुकै धम्कीबाट डगमगाउनेवाला छैनन्। यति कुरा चाहिँ मैले प्रष्ट भने यहाँलाई। अब अरू पार्टीको कुरा मलाई कहाँ गर्नुहुन्छ, त्यही पार्टीलाई सोध्ने हो नि त।
नागरिक उन्नति पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्व विवादमा परेको परेछ।
मलाई मेरो पार्टीको विषय सोध्नुहोस् न।
तपाईँको पार्टीको कुरा गर्दाखेरि हस्ताक्षर अभियान कहाँ पुग्यो, कति लाखले हस्ताक्षर गरे, कति लाख चन्दा उठ्यो, कति पैसा जम्मा गर्नुभयो पार्टीमा, ठ्याक्कै भन्नु जनतालाई।
अब आउनुभयो लाइनमा। हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले जनताका आफ्ना अभिमत दर्ज गराउने अधिकारसहित उहाँहरूलाई हस्ताक्षर गर्नको लागि यो अभियान सञ्चालन गरेको छ। कति सङ्ख्या पुग्यो, म यहाँलाई त्यो गणना गर्ने अधिकार यहाँलाई दिन्छु, यहाँलाई पनि त्यो अधिकार छ, यहाँले खोजी गर्न सक्नुहुन्छ। एउटा विषय। अर्को विषय, केही दिन अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूले कटाक्ष गर्नुभएको थियो, 3 करोडभन्दा बेसी हस्ताक्षर गर्छन् कि भनेर डर लागेको छ भनेर उहाँले कटाक्ष गर्नुभएको थियो। म खबरदारी गर्न चाहन्छु, 3 करोडभन्दा बेसी हुन पनि सक्छन् है सम्माननीय प्रधानमन्त्रीज्यू, किनकि यो हस्ताक्षर हो, मतदान होइन। र हस्ताक्षरमा हेर्नुहोस्, यो हस्ताक्षर सिर्फ नेपालमा मात्र होइन, नेपालबाट श्रमको लागि विदेशीका खाडी मुलुकहरूमा Saudi Arabia, Qatar, UAE, Oman, Bahrain, Malaysia मात्र होइन, युरोपियन देशहरूमा, अमेरिकामा, अस्ट्रेलियामा, न्युजिल्यान्डमा, जापानमा, यी सबै देशहरूमा यो हस्ताक्षर अभियान चलिरहेको छ।
त्यसो 3 करोडभन्दा बढी हस्ताक्षर हुन्छ अब।
भारतमा यो हस्ताक्षर अभियान चलिरहेको छ। त्यसकारण सबै नेपालीहरूले मात्र हस्ताक्षर गर्ने होइन, अरू विदेशी नागरिकले पनि नेपालमा यो पुस्ताको राजनीतिक उपस्थितिमाथि राजनीतिक प्रतिशोध साधेर अरू दलहरूले गरेको यो दमन विरुद्ध सबैले एकबद्धता जनाउँदै गर्दा यो 3 करोडभन्दा बेसी नाग्न पनि सक्छ। त्यसकारण यो गणना गर्ने जिम्मा यहाँहरूको हो। कति पैसा उठ्यो भन्ने कुरा यो अभियानका संयोजकले सार्वजनिक गरिराख्नुपर्छ, प्रत्येक महिना सार्वजनिक गर्नुभएको छ, उहाँले सार्वजनिक गर्नुपर्छ। त्यो यो विषय, यो जिम्मेवारी मैले नलिएको हुँदा
होइन, त्यो पैसा पारदर्शी हुनुपर्छ, त्यो पैसा दुरुपयोग हुनु हुँदैन, जनताको पैसा हो।
पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सबै कुरा पारदर्शी रूपमा जनतामाझ प्रस्तुत गर्नुपर्छ र यसको संयोजक, यो हस्ताक्षर अभियानका संयोजकले प्रत्येक महिना सार्वजनिक गर्ने भनेको छ, उहाँले सार्वजनिक गर्नुभएको छ, सम्भवतः सार्वजनिक गरिसकेको हुनुपर्छ यो विषय। त्यसकारण यो विषयमा बोल्ने अधिकार मसँग छैन।
तर आज विश्वप्रकाश शर्माले के भन्नु, फेरि पनि त्यो निमुखा गरिब जनतालाई झुक्क्याएर हस्ताक्षर गराउने उहाँले प्रश्न गर्नुभएको छ। तपाईँलाई थाहा छ, पार्लियामेन्ट तपाईँ हुनुहुन्थ्यो आज,
उहाँहरूकै पार्टीका सदस्य भनेका सर्वोच्चका पूर्व न्यायाधीश बलराम केसी झुक्याएर सिग्नेचर गराएको हो। पूर्व प्रशासक जो प्रशासन सेवामा एकदमै सशक्त रूपमा उभिनुभएका शारदा प्रसाद तिर्तालाई हामीले झुक्याएर सिग्नेचर गराएको हो।
होइन बलवा
मनिषा कोइराला जसले आएर सिग्नेचर गर्नुभयो झुक्याएर सिग्नेचर गराएको हो। सिके राउत अध्यक्षज्यू उहाँले आएर सिग्नेचर गरिदिनु झुक्याएर सिग्नेचर गरेको हो। मलाई त शङ्का लाग्छ कुनै दिन तिम्रै दलका अरू नेता पनि आएर सिग्नेचर गर्लान् भन्ने मलाई डर लागेको छ। त्यसकारण महामन्त्रीज्यू सम्हालिनुहोस् प्लिज।
होइन। अहिले यो सहकारी ठगी प्रकरणको कुरा गर्दाखेरि काङ्ग्रेस एमालेका नेताहरूलाई जसरी कारबाही गर्नुपर्थ्यो सरकारले कारबाही गरेन। तपाईँहरूले पनि यसलाई एजेन्डा बनाउन छोड्नुभयो पछिल्लो समय, के तपाईँहरू पनि ब्याक हुनुभयो?
छोडेको छैन, छोडेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रश्नसँग भनेको छ, सहकारी ठगी प्रकरणका वास्तविक ठगीलाई अन्तिम दिनसम्म जहिलेसम्म लाग्छ तहिलेसम्म लागेर भए पनि उनलाई कठघरामा उभ्याइन्छ र ती पीडित जनताको पैसा फिर्ता गराउने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीले अन्तिमसम्म लड्नेछ र पैसा फिर्ता दिलाएर छोड्नेछ।
यसको पछाडिको कारण के हो मलाई बताउनुहोस्।
राष्ट्रिय स्वतन्त्र पार्टीले यो मुद्दा छोडेको छैन।
गरिब जनताको पैसा फिर्ता दिलाउन सक्नुहुन्छ?
हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले बाचा गरेको छ।
बाचा गरेको छ, तर परिणाम त पाएन, उपलब्धि त भएन।
आज हामीसँग त्यो नम्बर छैन।
जनताले खोजेका छन् पैसा, पीडितले उपचार गर्न पाएको छैन, रोइरहेछन्।
हेर्नुहोस्, बहुमतमा को छन्, बहुमतमा को छन्, सरकार सञ्चालन प्रक्रिया बहुमतमा आज को छ? तिनै दल जसका ठुला नेता सहकारी ठगी प्रकरणमा वास्तविक रूपमा जोडिएका छन्, तिनकै नेताहरू अरबौँ अरब, है मैले लाख लाख कुरा गरेका छैन, अरबौँ अरब घोटाला प्रकरणमा तिनकै पार्टीका नेताहरू जोडिएका छन् अनि तिनीहरू नै सत्तामा छन् अनि तिनीहरूले गर्दैनन् अनि त्यसपछि हामीले प्रतिपक्षबाट गरेन भनेर हामीलाई प्रश्न गर्ने।
होइन, जनताको भनाइ के छ भन्दाखेरि म देशभरि घुमिरहेको छु गणेश पराजुलीजी, जुन जोगी आए पनि कानै चिरेको, कसैले जनताको बारेमा काम गर्दैनन्, खालि गफ मात्रै गर्छन्। तपाईँको पार्टीले त अब जनताको बिचमा गएर के भन्नु पर्यो भने भ्रष्टाचारलाई कारवाही गर्ने एउटा अभियान सुरु गर्नु पर्यो। मेरो प्रस्ताव छ हस्ताक्षर अभियान अब सुरु गरौँ, भ्रष्टाचारलाई कारवाही गर्ने, बिचौलियालाई कारवाही गर्ने,
राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो दस्तावेजमा 2046 साल यताका 47 साल यताका सबै भ्रष्टाचार काण्डहरूलाई छानबिन गर्नुपर्छ र दोषीलाई कारवाही गर्नुपर्छ भनेर त आफ्नो दस्तावेजमै लेखेको छ।
छानबिन गर्ने, दोषीलाई कारवाही गर्ने, एक्सन गर्ने। अनि गिरिबन्धु टी स्टेटको बारेमा खोइ त एजेन्डा बनेको।
सरकारमा सुन्नुहोस् न, भर्खरै हिजो अस्ति भूमि सम्बन्धी विधेयक अहिले चलिरहेको छ, त्यो सदनमा चलिरहेको छ र म यहाँलाई स्मरण गराउन चाहन्छु, त्यो विधेयक ल्याउने सम्बन्धित मन्त्रालयका मन्त्रीलाई भ्रष्टाचारको आरोप लागेको छ, तिनी भूमि हिनामिना सम्बन्धी घुस खाएको आरोप लागेको छ, तिनलाई कारवाही गर्नु पर्दैन, तिनलाई बर्खास्त गर्नु पर्दैन। अनि अर्को एउटा सोझो, अलिक सोझो भनिएको एकजना मधेसीको छोरालाई चाहिँ मन्त्रीलाई चाहिँ तुरुन्तै बर्खास्त गर्ने अनि त्यसपछि आफ्नो अलिक आफूसँग नजिक भएका आफ्नो काम लिनुपर्नेलाई चाहिँ अनि कारवाही गर्नु पर्दैन। यो गिरिबन्धु जस्ता प्रकरणहरूलाई वैधानिकता दिनको लागि अहिले भूमि सम्बन्धीको विधेयक संशोधन गर्ने प्रयास गरेको छ। यो संशोधन गर्ने प्रक्रियामा मैले सशक्त रूपमा अस्ति त्यो समितिमा आवाज राखेको छु।
त्यसकारण गिरिबन्धु मात्र होइन, गिरिबन्धु जस्ता अन्य प्रकरण सबै प्रकरणलाई कानुनी दायरामा ल्याउनुपर्छ, कारबाहीको दायरामा ल्याउनुपर्छ, सम्मानित अदालतको आदेशलाई कार्यान्वयन गराउनुपर्छ। त्यसकारण कुनै पनि किसिमका भ्रष्टाचारहरू अब क्षम्य हुने छैनन्।
तपाईँको पार्टी सभापति जेल जानु अघि उहाँले एउटा कुरा भन्नुभएको थियो प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा, यदि हाम्रो देशमा भ्रष्टाचारी भनेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई छानबिन गर्ने हो भने सबभन्दा बढी भ्रष्टाचारी उहाँ नै हो भनेर भन्नुभएको थियो। त्यो आधार र कारण मलाई बताउनुहोस्, प्रमाण दिनुहोस्। उहाँले भनेको कुरा मैले भनेको, तपाईँलाई प्रश्न सोधेको
मैले धेरै उदाहरण प्रस्तुत गर्नुपर्छ तपाईँलाई।
ठ्याक्कै भन्नुहोस् न प्रधानमन्त्रीलाई तपाईँले कसरी भ्रष्टाचारी भनिरहनु भएको छ क्या, आधार दिनुहोस्।
तपाईँले भर्खर उठाएको मुद्दा, अघि के मुद्दा उठाउनु भयो त?
होइन भन्नुहोस् न तपाईँ, होइन आधार दिनुहोस् न।
हजुरले भर्खरै एउटा मुद्दा उठाउनु भएको थियो नि, भन्नुहोस् न, सम्झिनुहोस् न यार, सम्झिनुहोस् न।
तपाईँ जस्तो नेताले कतिवटा काण्ड छ भन्नुहोस् त, 1 2 3
तपाईँ गिरिबन्धुको कुरा उठाउँदै गर्नुहुन्थ्यो नि, त्यो मन्त्री परिषदले गरेको निर्णय होइन त्यो, अनि त्यो भ्रष्टाचार काण्ड होइन, सम्मानित अदालतले भ्रष्टाचार काण्ड हो भनेर भनिसकेको छ होइन। अब अरू विषय मैले जोडिराख्नुपर्छ।
भन्नुहोस् न, जोड्नुहोस्।
आज सुशासनको नारा दिइराख्ने, त्यो सुशासनको भाषण दिएर नथाक्नेले नाकै मुनि आफ्ना मन्त्रीहरू घुसकाण्डमा मुछिँदै गर्दाखेरि कारवाही गर्नु पर्दैन? पर्दैन। अनि यति ठुलो सहकारी घोटाला प्रकरणमा जोडिएका ती अरू सबै नेतालाई उन्मुक्ति दिने हो? उनकै दलका मेयरहरू 2 अर्ब भ्रष्टाचार काण्डमा जोडिएका छन्, कारवाही गर्नु पर्दैन? अनि त्यसपछि आफ्ना दलका सबै नेता सबै भ्रष्टाचारसँग जोडिएकालाई कारवाही गर्नु छैन, गरिँदैन। आफू जोडिएकोसँग नीतिगत भ्रष्टाचार भनेर गिरिबन्धुलाई त सम्मानित अदालतले भनिसकेको छ। त्यस्तै अरू कैयौँ भ्रष्टाचारहरूसँग जोडिएका विषयमा चाहिँ सशक्त रूपमा कारवाही गर्नु, तपाईँ कारवाही गर्नु पर्दैन। म तपाईँलाई यहाँ जोड्न चाहन्छु, यो सरकार के जगमा बन्यो तपाईँलाई प्रश्नसँग थाहा छ। भ्रष्टाचारीहरूलाई कारवाही सुरु गरिसकेपछि, भुटानी शरणार्थी प्रकरणसँग जोडिएकालाई कारवाही सुरु गरिसकेपछि बुढानीलकण्ठ रातारातमा पुगेको होइन, बालकोट पुगेको होइन। अनि एउटा म जोड्न चाहन्छु अर्को कुरा, तपाईँ उठाइजानुभयो, म यी तिता कुरा सधैँ भन्न चाहन्न थिएँ, म अब जोड्न चाहन्छु। सहकारी ठगी प्रकरणमा ग्यालेक्सी 4Kमा काम गरेका कारण रवि लामिछानेलाई चाहिँ सहकारीको सबैभन्दा ठुलो के ठग भनेर अहिले आरोप लगाउने, अनि त्यही जीबी राईले लगानी गरेको AP1 टेलिभिजनलाई चाहिँ छानबिनको दायरामा ल्याउनु पर्दैन?
को हो भन्नुहोस् न टेलिभिजनका मालिक, नाम भन्नुहोस् न, सक्नुहुन्छ?
अरे यो नाम मैले फेरि वाचन गरिराख्नुपर्छ।
होइन भन्न सक्नुहुन्छ तपाईँ?
तिनकै घरमा यो सरकार बनाउने प्रकरणको होल संरचना रचेका कारण उनीहरूले उनीलाई कारवाही गर्न सक्छन्।
को हो त नाम?
मैले व्यक्ति विशेषको नाममा म किन जानुपर्छ? मैले त प्रशासनसँग यहाँलाई के भने जीबी राईको सेयर सुन्नुहोस् न, जीबी राईको सेयर आज पनि तपाईँले विषय मोड्ने कोसिस गर्नुभएको, मलाई त्यही भएर भन्छु म,
होइन तपाईँ एकजना व्यक्तिको नाम भन्न सक्नुहुन्न, नाम भन्न तपाईँ डराउनुहुन्छ। गणेश पराजुलीजी कसरी मैले मर्न कोसिस गरेँ, तपाईँ भन्नुहोस् न।
तपाईँ सरकारको एक दुईवटा ठुला दलको तपाईँ मुखपत्र हो कि भनेर त्यस कारण भन्छु। हेर्नुहोस् त, म सत्य कुरा तपाईँलाई भन्न लाग्छु,
जनताले भनेका छन् ऋषि धमला कसैको पनि मुखपत्र होइन, जनताको पत्रकार हो,
तपाईँ तोडमोड गर्ने कोसिस गर्नुहुन्छ। आज सम्मानित अदालतले सुन्नुहोस् न, सुनाउन दिनुहोस् न।
जनताको लागि काम गर्छ ऋषि धमलाले, सिस्टमको लागि काम गर्छ।
आज सम्मानित अदालतले जीबी राईको AP1मा लगानी गरेको, टेलिभिजनमा लगानी गरेको सेयर रोका गरेर राखेको छ। अब ग्यालेक्सी फोकेमा रवि लामिछाने जागिर खाएको कारणले चाहिँ उसलाई छानबिन गर्नुपर्ने, AP1 टेलिभिजनमा चाहिँ जीबी राईले लगानी गरेको पैसा कहाँबाट आयो, छानबिन गर्नु पर्दैन? छानबिन समितिका सभापति सूर्य थापालाई चाहिँ सोध्नुहोस् त, उसको तथ्य र प्रमाणमै यो कुरा छ होइन? अनि सरकार उसैको घरमा बनेर यो बसेर यी दुईवटा ठुला दल मिलेर सरकार बनाउँछ, अनि आफू र आफूलाई बचाइरहन्छ, अनि हामीले उसको सुशासनको नारा सुनिदिनु पर्ने? अनि तपाईँ अनि राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रोसँग काम गरेन, भ्रष्टाचार विरुद्ध आवाज उठाएन भनेर अनि आरोप लगाइदिने। हेर्नुहोस् त, आज
राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि त दुई गुट छ। सोनिया बाग्लेले के भनिरहनु भएको छ भन्दाखेरि ए तपाईँको पार्टीमा चाहिँ दुई गुट छैन, संसदीय दलको नेता त चयन गर्न सक्नु भएको छैन गुटको कारणले।
कहाँ गुड्छ, कता गुड्छ, कहाँ गुड्छ? राष्ट्रिय स्वतन्त्र पार्टी एक ढिका छ, राष्ट्रिय स्वतन्त्र पार्टी एक ढिका छ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति आज पनि रवि लामिछाने हुन्। जबसम्म कानुनले दोषी देखाउँदैन, जबसम्म न्यायालयले दोषी प्रमाणित गर्दैन, तबसम्म राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हुन्, रवि लामिछाने हुन्।
होइन माधवकुमार नेपालले नैतिकताको रूपमा राजीनामा दिनुपर्छ भनेर तपाईँहरू भन्नुहुन्छ, अनि तपाईँको पार्टी सभापतिलाई चाहिँ नैतिकता लाग्दैन।
कहाँ निर्भय हुनुहुन्छ?
राजनीतिमा तपाईँलाई थाहा छ नैतिकता र इमान्दारिता चाहिन्छ। गणेशजी, प्रश्न उठेपछि नेतृत्व छोड्न सक्नुपर्छ।
म तपाईँलाई के भन्दैछु भने, म तपाईँलाई
नेता भनेको साहसी हुनुपर्छ, इमान्दार हुनुपर्छ।
के भन्दैछु भने, दोष लगाउनु र दोषी प्रमाणित गर्नु दुईटा फरक कुरा हुन्। यो संसदीय छानबिन समितिले निकालेको निष्कर्ष चाहिँ दोषी प्रमाणित गर्नु हो र दोष लगाउनु, दोष त्यो प्रतिवेदनमा के लेखेको छ म तपाईँलाई सुनाऊ।
अनि सहकारी ठगी प्रकरणमा सूर्य थापाको प्रतिवेदन पढ्नु भएन, त्यहाँ के भनेको छ? ग्यालेक्सी टेलिभिजनमा सहकारीको पैसा गयो, त्यो पैसा रवि लामिछानेले प्रयोग गर्नुभयो, चेक काट्नुभयो, हस्ताक्षर गर्नुभयो, दिनुभयो।
कसले लगेको होइन, ग्यालेक्सी टेलिभिजनमा पैसा कसले लगेको? सुन्नुहोस् न, ग्यालेक्सी टेलिभिजनमा पैसा कसले लगेको?
सहकारीको पैसा कसले लग्यो?
र त ग्यालेक्सी टेलिभिजनमा पैसा कसले लगेको?
त्यतिखेरको एमडीको हो
अनि को हो त? म सोध्दैछु तपाईँलाई।
भन्नु तपाईँ।
अदालतले प्रमाणित गरेछ भने, दोषी प्रमाणित गरेछ भने उहाँ सजाय भोग्न तयार हुन्छ भनेर त त्यो प्रक्रियामा गइसक्नु भएको छ। आज मैले यसको प्रतिवाद गरिराख्नु पर्दैन, यसको प्रतिवाद आज मैले गरिराख्नु पर्दैन के?
त्यसो भए गणेशजी, हामी एउटा विषयवस्तुमा जाउँ, सुन्नुहोस् न।
तपाईँ अस्ति भैरवा जानुभयो, रविजीलाई भेट्नुभयो, रविजीले तपाईँलाई के के भन्नुभयो आज बताउनुहोस् न।
हो हो, हेर्नुहोस्, मेरो दलका सभापतिज्यू यतिखेर पूर्वपक्षको लागि उहाँलाई आरोप लगाएर थुनामा राखिएको छ। हामीले पार्टीको गतिविधिका विषयमा, आगामी दिनमा हामीले चाल्नुपर्ने रणनीतिका विषयमा, त्यसपछि पार्टीभित्र हामीले खेल्नुपर्ने भूमिकाका विषयमा, त्यसपछि अरू केही कुराहरूमा हामीले संवाद गऱ्यौँ।
जस्तो अहिले पार्टीको भूमिकाको बारेमा उहाँको भनाइ के थियो,
होइन, उहाँ सशक्त रूपमा त्यहाँभित्र रहँदै गर्दाखेरि पनि प्रत्यक्ष हामी बेला बेलामा भेट भइरहेको छ र उहाँका केही निर्देशन सुझावहरू पाइरहेका छन्। उहाँ आफू अध्ययनमा लाग्नु भएको छ र उहाँले विशेष गरी त्यहाँभित्र रहँदै गर्दाखेरि आम जनताबाट आएका सुझाव, आम जनताको समर्थन साथ देख्दै गर्दाखेरि र त्यो सबै
उहाँले कुन कुन किताब पढिरहनु भएको छ, तपाईँले के के लिएर जानुहुन्छ, उहाँलाई भेट्दाखेरि तपाईँहरू के के कुरामा बढी केन्द्रित हुनुहुन्छ ठ्याक्कै?
पाटोबाट हेर्नुहोस्, उहाँले अध्ययन गरिरहेको किताब त मलाई ठ्याक्कै थाहा भएन, तर उहाँ बेसी अध्ययन गरिराख्नु भएको छ र पछिल्लो दिनमा उहाँ अझ निकै निकै त्यो खारिने र यो अनुभवबाट प्राप्त गरेका ज्ञानहरू पनि हामीसँग साझा गर्नुभएको छ। आगामी दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले तय गर्नुपर्ने रणनीतिका विषयमा हामीले बेसी चर्चा गरेका छौँ र हामीले खेल्नुपर्ने भूमिका, संसदमा हामीले खेल्नुपर्ने भूमिका, आम जनतामा खेल्नुपर्ने भूमिका, यो त पार्टीभित्रको आन्तरिक कुरा भयो नि।
जस्तो कस्तो रणनीति, कस्तो भूमिका, कसरी जाने,
म मेरा सभापति र म बिच भएको सबै कुरा त म त कहाँ तपाईँसँग सार्वजनिक गर्छु र, होइन र? यो मेरो पार्टीको रणनीति कुरा हो नि।
उहाँले के खानुहुन्छ, उहाँको बसोबास कस्तो छ, जेलमा कसरी बसिरहनु भएको छ।
होइन, रूपन्देही जेलमा मेरा पार्टीका सभापति मात्र राखेको छैन, अरू थुप्रै नेपाली नागरिक राखेको छ। अरू नेपाली नागरिकलाई जसरी राखेको छ त्यसै गरी उहाँलाई पनि राखिएको छ। उहाँलाई अरूले जे खानुहुन्छ त्यही खानुहुन्छ।
उहाँ त पूर्व गृहमन्त्री उपप्रधानमन्त्री हो, विशेष व्यवस्था गरेको छ।
त्यो जेल हो र जेलमा राख्ने जसरी राखिन्छ त्यसरी नै राखिएको छ।
होइन, हाम्रा देशका वरिष्ठ नेताहरू जेलमा बस्दा त विशेष व्यवस्था हुन्छ नि त, रविजीलाई त विशेष व्यवस्था छ कि छैन मेरो प्रश्न।
तर म के कुरा चाहिँ तपाईँलाई भन्दै थिएँ भने, होइन, तर म तपाईँलाई के कुरा चाहिँ भन्दै थिएँ भने, मेरो सभापति, मेरो पार्टीका सभापति उच्च मनोबलसहित अझ सशक्त रूपमा त्यहाँबाट प्रस्तुत हुनुभएको छ र उहाँको मनोबल यति धेरै उच्च भएको छ, उहाँको त्यो सोच्ने क्षमता, उहाँको प्रस्तुति र अझ हेर्दै गर्दाखेरि त यति यति गर्व लाग्ने गरी उहाँ पछिल्लो दिनमा त्यो प्रस्तुत हुन थाल्नुभएको छ। हामीलाई सुझाव दिँदै गर्दाखेरि अझ यो बिचमा यो 3 वर्षमा प्राप्त गरेका अनुभव यी सबै कुराबाट खारिएर त्यो उहाँको स्वअध्ययनको पाटोबाट उहाँले धेरै कुराहरू हो
सोअध्ययनमा उहाँ बढी केन्द्रित हुनुहुन्छ। अहिले पढिरहनु भएको छ किताबहरू, पार्टीको सङ्गठनलाई कसरी अगाडि बढाउनुपर्छ भने मार्गचित्र दिनुभएको छ।
यो पाटोमा हामीसँग थुप्रै संवाद भएका छन् र उहाँका प्रत्यक्ष ती सुझावहरूबाट, उहाँका निर्देशनहरूबाट हामीले थुप्रै कामहरू गरिरहेका छौँ पार्टीको आन्तरिक गतिविधि सुधारको लागि। अनि जहाँसम्म तपाईँले अघि
उहाँ जेलमा बस्दाखेरि कस्तो लुगा लगाएर बस्नुहुन्छ भेट्दाखेरि ठ्याक्कै भन्नुहोस् न।
म एउटा अनुरोध गर्न चाहन्छु, यार देशका सबै मान्छे उहाँलाई भेट्न पुगिसक्नुभयो, तपाईँ किन जानुहुन्न? तपाईँ प्रशंसक हो भन्नुहुन्छ, तपाईँ प्रशंसक भन्नुहुन्छ, तपाईँ किन जानुहुन्न?
अहिलेसम्म देशका सबै नेताहरू गए, हरेक क्षेत्रका मान्छेहरू गए रविजीलाई भेट्न।
एउटा हिम्मत गर्नुहोस् त, एकचोटि आँट गर्नुहोस् न।
म त जसलाई पनि भेट्न जान्छु, म त गइराखेको छु।
खोइ त गएको, एकचोटि जानुहोस् त।
म त सुन्नुहोस्, पूर्वाग्रही नराखिकन पत्रकारिता गर्छु म।
म तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु, म तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु, हामीले चलाएको यो हस्ताक्षर अभियानमा आउनुहोस्, त्यहाँ पनि साइन गर्नुहोस्।
आग्रह पूर्वाग्रहभन्दा माथि उठेर पत्रकारिता गर्छु। मैले त धेरै पटक भनेको छु, प्रतिशोध नसाध, दलहरूलाई थ्रेट गरेको छु।
नेपाली जनताले तपाईँलाई धन्यवाद दिनेछन् त्यतिखेर। खोइ त त्यही प्रतिशोध एकातिर भन्दै हुनुहुन्छ, त्यही प्रतिशोध विरुद्धको हस्ताक्षर अभियानलाई अनि खोइ एउटा हिम्मत गर्नुहोस् न, आउनुहोस्, आएर साइन गरिदिनुहोस्।
मैले भनेको प्रश्न सोद्धाखेरि ऋषि मलाई त हैसियत राख्छ गणेशजी,
म तपाईँलाई प्रत्यक्ष रूपमा प्रसारण गरिदिन्छु। तपाईँको सञ्चार माध्यम मार्फत मैले गर्नु भएन, म अरू अरू माध्यमबाट गरिदिन्छु।
तपाईँले त्यहाँ गएर भेट्दाखेरि, बातचित गर्दाखेरि, कुराकानी गर्दाखेरि जस्तो अहिले हाम्रो देशको राजनीति विषयवस्तुमा दलहरूको बारेमा, प्रधानमन्त्रीको बारेमा, प्रचण्डको बारेमा, शेरबहादुर देउवाको बारेमा उहाँको भनाइ के छ?
होइन, निकै गम्भीर भएर सबै घटनाक्रमलाई नजिकबाट निहाल्नुहुन्छ, नजिकबाट अध्ययन गर्नुभएको छ, हुनुहुन्छ र हाम्रा पार्टीका सबै तहका नेतासँग उहाँको निरन्तर भेटघाट भइरहेको छ। हामी गएर भेटघाट गरिरहेका छौँ र उहाँको निर्देशन र उहाँका सुझावहरूलाई अवलम्बन गर्दै पार्टी सशक्त रूपमा अगाडि बढिरहेको छ यतिखेर। र जहाँसम्म तपाईँले यो पार्टीभित्र गुट उपगुटको कुरा गर्नुभयो, हेर्नुहोस्, राजनीतिक दल हो, यहाँ त लाखौँ मान्छेहरू जोडेर एउटा छातामुनि ल्याएर कैयौँ विमतिका बिचबाट सहमति निकालेर अगाडि बढ्नुपर्छ। त्यसकारण कसैले केही भन्न सक्छन्, कसैले केही बोल्न सक्छन्, यो उहाँहरूको अधिकारको कुरा पनि हो। तर राष्ट्रिय स्वतन्त्र पार्टीभित्र सबै नेता एक ठाउँमा उभिनु भएको छ र एउटै छातामुनि रहनु भएको छ। पछिल्लो उदाहरण सदनमा देखाएको प्रस्तुति, हामीले पछिल्लो संसदीय बैठक पनि हामीले रूपन्देहीमा गरेको घटनाक्रम, यी सबैलाई तपाईँले हेर्नुभयो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टी एक ढिका छ, न यसलाई कसैले डगमगाउन सक्छ, न चलाउन सक्छ, न क्षति पुर्याउन सक्छ।
होइन, मेरो प्रश्न किनभने भैरवा जेलमा उहाँ हुनुहुन्छ, उहाँलाई राज्यले पूर्वाग्रही भएर व्यवहार त गरेको छैन, त्यसमा तपाईँहरूको भनाइ के छ?
होइन, त्यस्तै मुद्दामा, त्योभन्दा कैयौँ गम्भीर अपराधका मुद्दाहरूमा नेताहरूलाई उहाँले छुट दिनुहुन्छ। तर सिर्फ आरोप लगाएकै कारण उहाँलाई जसरी पनि पूर्वपक्षको लागि थुनामा राख्नुपर्छ भनेर जुन आदेश दिने काम गरियो, न्यायालय, म न्यायालयतिर जोडिएको छुइनँ, न्यायालयले सम्पादन गर्ने कानुनप्रति हाम्रो पूर्ण विश्वास छ।
न्यायालयप्रति पूर्ण विश्वास छ, न्यायालयमाथिका कुनै पनि गतिविधिमाथि हामीले प्रश्न उठाएको छैन। तर सरकारले जुन दबाब सिर्जना गरेको छ, जुन प्रतिशोध साधेको छ, त्यो विरुद्ध हाम्रो सशक्त प्रतिकार हो र नेपाली जनताले यसलाई अनुमोदन गरिसकेका छन्।
अब तपाईँहरू चुनावमा जाँदै हुनुहुन्छ, मिसन 84को तयारी हुनुहुन्छ, उपनिर्वाचन हुँदैछ फेरि रूपन्देहीमा, तपाईँको पार्टीले कसलाई उम्मेदवार बनाउँदैछ?
हो। राष्ट्रिय स्वतन्त्र पार्टीले कसलाई उम्मेदवार बनाउँदैछ भन्ने कुरा चाहिँ यो प्रक्रियाबाट अगाडि बढ्ने कुरा हो। आज सम्भवतः मैले यो प्रक्रियाको जिम्मेवारी मैले नलिएको हुँदा मलाई सबै कुरा थाहा छैन, किनकि हिजोसम्म म कुलिङ पिरियडसँग रात दिन कुलिङ पिरियडको छानबिन समितिमा रात दिन रहेको हुँदा यो प्रकरण मैले ठ्याक्कै हेर्न पाएको छैन। तर सम्भवतः आज या भोलिसम्ममा उम्मेदवारी दर्ता, नामावली दर्ता गराउने प्रक्रिया टुङ्गिन्छ र त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीले प्राइमरी प्रक्रियाबाट उहाँहरूको चयन प्रक्रिया सुरु गर्छ। यो 100% मतभारमा होइन, 100 हेर्नुहोस्, जो यो प्रक्रियाबाट चुनिनुहुन्छ उहाँ नै उम्मेदवार हुनुहुन्छ।
कुलमान घिसिङलाई तपाईँहरूले उम्मेदवार बनाउने हो कि सागर ढकाललाई? ठ्याक्कै
रूपन्देही 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट जो यो प्रक्रियाबाट चुनिनुहुन्छ उहाँ नै उम्मेदवार बन्नुहुन्छ।
अब नयाँ दलहरूको बिचमा एकता हुन्छ, सहकार्य हुन्छ, अथवा स्वतन्त्र व्यक्तिहरूले चुनाव जिते गत निर्वाचनमा होइन, काठमाडौँ महानगरपालिका मेयर बालेन शाहसँग, हर्क साम्पाङसँग, गोपी हमालसँग तपाईँहरूको सहकार्य अगाडि बढेको हो।
निश्चय पनि, निश्चय पनि। यहाँले कुलमान घिसिङको नाम लिनुभयो। कुलमान घिसिङले पछिल्लो अभिव्यक्ति पनि उहाँले दिएको तपाईँले सुन्नुभएको छ होला। एक्लै हिँडेर कहीँ पुगिँदैन, संयुक्त रूपमा हिँड्यो भने मात्र गन्तव्यमा पुग्न सकिन्छ भनेर उहाँले दिएको अभिव्यक्ति सुन्नुभएको छ होला। राष्ट्रिय भेलाबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूले आफ्नो राजनीतिक प्रतिवेदनमा यी सबै अभियन्ताहरू, स्वतन्त्र अभियन्ताहरू, स्वतन्त्रबाट निर्वाचित भएका सबै राजनीतिक व्यक्तित्वहरूलाई यो एउटै छातामुनि सम्हालेर अघि बढ्नको लागि, एउटै उद्देश्य प्राप्ति गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले सबै ढोका खुल्ला गरेको छ। यहाँहरूसँग सहकार्य गर्नको लागि ठुलो छाती बनाएको छ। हामी सबै कुरा त्याग गर्न तयार छौँ र कम्प्रोमाइज गर्न तयार छौँ, यहाँहरूसँग सहकार्य गर्न तयार छौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो राजनीतिक प्रतिवेदनमा भनिसकेको छ। त्यसकारण यी सबै बालेन, हर्क, गोपी हमाल मात्र होइन, सागर ढकाल मात्र होइन, कुलमान घिसिङ मात्र होइन, अरू पनि कैयौँ नाम नसुनिएका कैयौँ त्यस्ता क्षमतावान व्यक्ति हुनुहुन्छ यो देश बनाउन सक्ने, ती सबैसँग हामी हातेमालो गर्छौँ, सहकार्य गर्छौँ र नेपाली जनताले देखेको सपना, विशेष गरी सुशासन र विकासको सपना पुरा गर्नको लागि हामी लागि पर्छौँ।
त्यसो मिसन 84 पछिको प्रधानमन्त्री बालेन शाह भनेर मान्छेहरूले भन्छन्, त्यसमा कति सत्यता छ?
होइन, यो त जनताको अधिकारको कुरा हो, कसलाई भन्ने कसलाई नभन्ने भन्ने कुरा त्यो फरक पाटो हो नि, होइन र? पाए त जनताले भन्न पाइहाल्छ नि, जनताले सागर ढकाललाई पनि भन्न पाउँछन्, जनताले कुलमानलाई पनि भन्न पाउँछन्, होइन र? जनताले रवि लामिछानेलाई पनि त भनेका छैनन् र? हेर्नुहोस् त, एकचोटि जनमत लिइदिनुहोस् न। अनि त्यसकारण जनताले पाउने अधिकार त जनताले प्रयोग गर्ने हो नि।
अब नयाँ दलहरू पुराना दलहरूसँग सम्झौता गर्छन्, सहकार्य गर्छन्, हामीले देखेका छौँ।
कहाँ कहाँ
किनभने तपाईँले चुनाव जितेर आउने बित्तिकै सरकारमा जानुभयो, केपी शर्मा ओलीसँग सम्झौता गर्नुभयो, प्रचण्डलाई प्रधानमन्त्री बनाउनु भयो, सबैलाई थाहा छ त्यो कुरा।
गलत कुरा गलत भन्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा जानु हुँदैन भनेर हामी बिचमा चर्चा चलेको हो, तर त्यतिखेर सरकारमा जानु कुरा गलत थियो। म हिजो पनि गलत भन्छु, आज पनि गलत भन्छु। तर सरकारमा गइसकेपछि हामी किन गयौँ भन्ने कुराको जानकारी पनि यहाँलाई दिनुपर्छ। अघि भ्रष्टाचारको मुद्दाको कुरा गर्नुभयो, हामी नगइकन सरकार बन्ने अवस्था रहेन, तर सरकार बन्ने प्रक्रियामा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सम्मिलित हुनुपर्छ भने 2046 सालपछिका सबै भ्रष्टाचार काण्ड हामीले खोल्न पाउनुपर्छ र ती भ्रष्टाचारलाई कारवाही गर्ने प्रक्रिया अगाडि बढाउन पाउनुपर्छ भनेपछि त्यसलाई स्वीकारेपछि मात्र हामी सरकारमा गएका हौँ।
होइन, नीति र नेतृत्वको र एजेन्डाको कुरा आउँछ राजनीतिमा। तपाईँहरू एजेन्डा सेटिङमा हुनुहुन्छ पछिल्लो समय, नीति र नेतृत्वमा पनि तपाईँको पार्टीभित्र बहस जारी छ।
स्पष्ट छ, स्पष्ट छ।
पार्टीले कुन नीति लिने, कुन धार लिने र संवैधानिक रूपमा पार्टी कहाँ उभिने, संविधानलाई तपाईँको पार्टीले मान्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र तपाईँको पार्टीको मूल एजेन्डा हो, त्यसमा तपाईँहरूको विमति छैन, छ?
सुशासन र विकासको मुद्दा, सुशासन र ऐतिहासिक जलेश्वर बैठकले प्रश्न पारेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको मार्गचित्र।
ठ्याक्कै भन्नुहोस्।
त्यसकारण यसमा धेरै व्याख्या गरिराख्नु पर्दैन, पढिदिनुहोस् न एकचोटि।
होइन, त्यसो भए राज संस्था फर्काउनुपर्छ भनेर राप्रपाले चाहिँ दिन रात रटान गरिरहेको छ, त्यसमा तपाईँको पार्टीले किन साथ दिएको छ?
यो उहाँहरूको अधिकारको कुरा हो।
किन तपाईँहरू संसदमा सँगसँगै हुनुहुन्छ?
कहाँ हेर्नुहोस्, हामी मुद्दामा एक ठाउँमा छौँ, हामी मुद्दामा एक ठाउँमा छौँ।
किन सहकार्य गर्नुभयो?
संसदीय दलहरूबिच, संसदमा रहेका प्रतिपक्षमा रहेका दलहरूबिच मुद्दामा एक ठाउँमा उभिनु कुरा चाहिँ यो नराम्रो कुरा होइन। र विशेष गरी सुशासनको मुद्दामा हामी एक ठाउँमा उभिएका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले के मुद्दा बोक्छ भन्ने यो उसको अधिकारको कुरा हो। राष्ट्रिय स्वतन्त्र पार्टीले के अधिकार बोक्छ भन्ने कुरा चाहिँ त्यो मलाई सोध्नुहोस् न, त्यसको जवाबदेही म हुन्छु। अरू दलले के मुद्दा बोक्छन् भन्ने कुरा त म कहाँ भन्न सक्छु र। तर सुशासनको मुद्दामा हामी प्रतिपक्षसम्म पनि एक ठाउँमा उभिएका छौँ, कहिलेकाहीँ सरकार पक्षसम्म पनि एक ठाउँमा उभिएका छौँ।
होइन, सरसा तपाईँको पार्टीलाई मान्छेहरूले राष्ट्रवादी पार्टी भन्थे, रविजी प्रधानमन्त्री गृहमन्त्री बन्नुभयो, स्वर्णिम बाग्ले, शिशिर खनाल र मुकुल ढकालले भारतीय राजदूतलाई भेट्नुभयो होटल एम्बेसडरमा, करिब 2 घन्टा वार्ता भयो र स्वर्णिम बाग्ले र मुकुल ढकालको बिचमा पनि कुराकानी भयो। मुकुल ढकालले त सबै कुरा फेरिस्त बाहिर ल्याउनु भएको छ, नेपाललाई भुटानीकरण गर्ने र रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने तपाईँहरूको प्रस्ताव थियो।
त्यो कुरा त सही हो नि, तपाईँहरू मान्नुहुन्छ नि। सिक्किमीकरण गर्न पनि तपाईँहरू तयार हुनुपर्छ नेपाललाई।
यस्ता वाहियात कुरा
कसरी वाहियात हुन्छ? मुकुल ढकालले भनेको कुरा तपाईँ विश्वास गर्नु, तपाईँको पार्टीको महामन्त्री होइन त्यतिखेर हो।
एउटा विचलित मनस्थिति बोकेको व्यक्तिले के बोल्यो भन्ने कुराको जिम्मेवारी त उसले लिने हो नि, मैले लिने हो र मेरो पार्टीले लिने हो र? मेरो पार्टीले के बोल्छ स्पष्टसँग आफ्नो दस्तावेजमा राखेको छ र मेरो पार्टीका शीर्ष नेताहरूले छिमेकी देशका नेताहरूसँग भेट्नु भनेको नौलो कुरा होइन।
तपाईँका पार्टीका नेताहरूसँगै भारतीय राजदूत र तपाईँको पार्टीको नेताहरू भेट्दाखेरि प्रधानमन्त्री बनाइदिनु पर्यो। हामी जे गर्न पनि तयार छौँ, नेपाललाई भुटानीकरण सिक्किमीकरण गर्न तयार छौँ भनेर तपाईँको पार्टीको नेताले भने होइन। मुकुल ढकालको कोट अनकोट पढ्नु भएको छ।
सुन्नुहोस् न, एउटा विचलित मनस्थितिमा रहेको एउटा व्यक्तिले के बोल्यो भन्ने कुराको जवाफ त उसँग खोज्ने हो नि, मसँग हो र? राष्ट्रिय स्वतन्त्र पार्टीसँग खोज्ने हो र? उसले के बोल्यो भनेको जवाब त उसैसँग खोज्ने हो कि
होइन? मुकुल ढकालले बोलेको कुरा सत्य होइन, उहाँले प्रुफ दिन्छु भन्नुभएको छ,
प्रमाणित गर्नुहोस् न त। प्रमाणित गर्नुहोस् न त ल। राष्ट्रिय स्वतन्त्र पार्टीले कहीँ कतै आधिकारिक रूपमा त्यसो भनेको रहेछ भनेदेखि जसले भनेको छ उसलाई कारबाही गर्नको लागि सबैभन्दा पहिला म अगाडि खडा हुन्छु।
गर्नु हुँदैन।
ऋषिजी, राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक केन्द्रीय सदस्य हौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले के बोल्छ र के बोल्दैन भन्ने कुराको स्पष्ट जानकारी मलाई छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टीले कहीँ कतै सार्वजनिक रूपमा यो
देशलाई धोका दिन पाइँदैन,
यसो भनेको रहेछ भने तिनीहरूलाई कारबाही गर्नको लागि सबैभन्दा अगाडि अपराध गर्न पाइँदैन। तर एउटा विचलित मनस्थितिको मान्छेले के बोल्यो भन्ने कुराको जवाफ त मसँग खोज्ने हो र? त्यसको जवाफ त उसैसँग खोज्ने हो नि।
हाम्रो देशमा छ नि राष्ट्रियताको बारेमा जनताहरू जस्तो सुकै कदम चाल्न पनि तयार छन्। तपाईँलाई थाहा छ जनताको लागि राष्ट्रियता प्यारो छ देश प्रेम।
होइन, राष्ट्रियताको होइन, गरेनन्, गर्दैनन् यिनीहरू आफ्नो स्वार्थको लागि जस्तो सुकै कदम चाल्न तयार छन्, लम्पसार पर्न तयार छन्। यो चाहिँ आजको यथार्थ हो। तर राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी यो कुरा चिर्न चाहन्छ र परराष्ट्र नीति र छिमेकी देशहरूसँग गर्ने त्यो व्यवहारमा सबै राजनीतिक दलको एकरूपता हुनुपर्छ, किनकि यो राष्ट्रिय मुद्दा हो, राजनीतिक दलको मात्र मुद्दा हुन सक्दैन भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले बारम्बार भनेको छ।
जनता भनेको मैले जनता,
त्यसकारण राष्ट्रियताको प्रश्नमा जहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टी सशक्त रूपमा खडा हुन्छ।
Thank you so much Ganesh पराजुलीजी, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार
ऋषिजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो आवाज आम जनतामाझ पुर्याउनको लागि यो अवसर सिर्जना गर्नुभएको छ, यहाँलाई
हस्त नमस्कार।
जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
Classic Tech, छोयो कि चल्यो।
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.